नमस्कार, न्यायिक समितिसँग विद्यार्थी कार्यक्रममा हार्दिक स्वागत छ। म एलिना आचार्य। आज हामी यति बेला सिद्धार्थ नगर नगरपालिकाको आयोजना तथा टुरचाला मिडिया प्रणालीको प्राविधिक सहयोगमा यो कार्यक्रम गर्दैछौँ। यो कार्यक्रममा हाल सिद्धार्थ नगर नगरपालिकाभित्र रहेका 38वटा सामुदायिक र संस्थागत गरी कुल 38वटा विद्यालयका विद्यार्थीहरूको प्रतिनिधिका रूपमा हामीले विद्यार्थीहरूलाई निम्त्याएका छौँ। र आज यो कार्यक्रममा हामीसँग प्यानलिस्टको रूपमा हुनुहुन्छ सिद्धार्थ नगर नगरपालिकाका उपप्रमुख तथा न्यायिक समिति संयोजक उमा अधिकारीज्यू। र त्यसै गरी हामीसँग प्यानलिस्टकै रूपमा हुनुहुन्छ अधिवक्ता आदरणीय श्री रिता खनालज्यू। र त्यसै गरी हामीसँग प्यानलिस्टकै रूपमा हुनुहुन्छ प्रहरी नायब निरीक्षक छाया विकज्यू। र आज हामीसँग तिनै तहका सरकारले न्यायिक सम्पादनको भूमिका कसरी खेल्छ र सङ्घीयता आइसके पछाडि प्रत्येक स्थानीय तहमा न्यायिक समिति रहेको छ। यो न्यायिक समिति र अन्य न्यायिक निकायहरूको समन्वयात्मक भूमिका कस्तो छ र यो सन्दर्भमा केन्द्रित रहेर हामी आजको यो छलफल अन्तर्क्रिया गर्नेछौँ। र सर्वप्रथम त म अहिले हामीसँग तीनजना प्यानलिस्ट हुनुहुन्छ। मैले अधिवक्ता आदरणीय श्री रिता खनालज्यूलाई आग्रह गर्दछु, यो खासमा न्यायिक सेवा प्रदान गर्ने अथवा भनौँ न्यायिक सेवा सम्पादन गर्ने अहिले तीनवटा निकाय छ। हामीले यसरी सरसर्ती हेर्दाखेरि खासमा यो संविधानले कसरी व्याख्या गरेको छ यो कुरालाई, होइन, कसरी न्यायिक सम्पादन हुन्छन् र यो तीन तहको सरकारको समन्वयात्मक भूमिका कस्तो हुन्छ, अलिकति यो विषयमा प्रकाश पारिदिनुहोस् न।
धन्यवाद एलिनाजी। सबैलाई नमस्कार। म अधिवक्ता रिता खनाल। उहाँले सोधेको प्रश्न न्याय कसरी सम्पादन हुन्छ इन कन्टेक्स्ट टु बाल अधिकार, बच्चाहरूको बारेमा हामी यहाँ बोल्न गइरहेछौँ, त्यही भएर मैले त्यसैमा मात्र केन्द्रित भएर बोल्नेछु। उहाँले भनेअनुसार सरकार तीन तहको भए पनि न्याय सम्पादन हुँदाखेरि हाम्रो डिफ्रेन्ट क्याटेगोरी, हाम्रो मेन चाहिँ कसरी हामीलाई अधिकार दिएको छ र त्यो अधिकार हनन भएको खण्डमा हामीले कसरी त्यो अधिकार को क्षतिपूर्ति अथवा कसरी त्यो अधिकार प्रत्याभूत गर्न सकिन्छ भन्ने कुरामा म विशेष जोड दिन चाहन्छु। र त्यही आधारमा नेपालको कन्स्टिट्युसन संविधानले चाहिँ हामीलाई सर्टन मौलिक अधिकार दिएको छ र त्यही मौलिक अधिकारको बिचमा हाम्रो बाल अधिकार पनि पर्दछ र बाल अधिकारको लागि विशेष ध्यान गरेर विशेष ऐन पनि बनाइएको छ, बालबालिका सम्बन्धी ऐन 2075 भन्ने छ र त्यो ऐनमा हामी बालबालिकासँग सम्बन्धित सबै अधिकारहरू, उहाँहरूले गर्नुपर्ने उहाँका दायित्वहरू, उहाँका अधिकारहरू के के छन् र त्यस्तो अधिकार हनन भएमा उहाँहरूले के के उपचार पाउनुहुन्छ र उहाँहरूले केही कसुर गर्नुभयो भने कस्तो खालको सजाय हुन्छ र कसरी त्यसको निराकरण गरिन्छ भन्ने कुरा त्यो के भन्छन् हाम्रो ऐनमा दिएको छ। र मेन कुरा हामीले बुझ्नुपर्ने अहिले के छ भन्दाखेरि कुनै अधिकार प्रत्याभूत भएन भने हामी कहाँ जाने त, हामी कुन लेभलमा जाने त भन्ने कुरा पनि जान्न जरुरी छ। सबैभन्दा पहिला तपाईँ स्थानीय तहमा हुनुहुन्छ भने तपाईँ स्थानीय सरकारनिर जानुपर्ने हुन्छ। तपाईँले स्थानीय तहमा हाम्रो नगरपालिकामा उपप्रमुखज्यू संयोजकको रूपमा न्यायिक समितिमा हुनुहुन्छ, उहाँनिर गएर तपाईँले आफ्नो गुनासो पोख्न सक्नुहुन्छ। अथवा कुनै कसुर भएको छ त्यसो भयो भने हामीले प्रहरीमा महिला सेल हुनुहुन्छ, बालबालिका सेल छ, त्यहाँ गएर गर्नुपर्ने कुरा हुन्छ। प्रहरीले गरेको अनुसन्धान पश्चात बल्ल त्यो मुद्दाको रूपमा अथवा अभियोजनको रूपमा, अभियोगको रूपमा अदालतमा आइसकेपछि बल्ल हामीले एज एन अधिवक्ता सरकारी वकिलहरूले वादी भएर भिक्टिमको तर्फबाट सरकारले लड्छ र हामी प्राइभेट लयर्सले चाहिँ पनि बालबालिकाहरूको अगेन्स्टमा कसुर गरेको खण्डमा चाहिँ हामी लड्छौँ। त्यसरी मेनली डिभाइड गरिएको छ, पावर्स अफ सेपरेसन त्यसरी गरिएको छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। र अब भने म हाम्रो प्रहरी नायब निरीक्षकज्यूसँग केही कुराकानी गर्न चाहन्छु। खासमा अहिले प्रत्येक जिल्लामा महिला सेल, महिला बालबालिका सेल छ। यो सेलको काम के हो, खासमा यसले कसरी काम गर्छ, बालबालिकाका मुद्दाहरू यसले कसरी हेर्छ, अलिकति यो विषयमा बताइदिनुहोस् न।
धन्यवाद म्याम प्रश्नको लागि। नेपाल प्रहरीको 77 जिल्लामा नेपाल प्रहरी छ र 70 जिल्लामै महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र सञ्चालन छन् र जिल्ला तथा मातहतमा पनि जुन हाम्रो प्रहरी नेपाल जिल्लामा रहने प्रहरी कार्यालयहरू रहन्छन्, त्यसबाट पनि हाम्रो मातहतको प्रहरी इलाका चौकीमा पनि महिला तथा बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्रहरू सञ्चालन रहेका छन्। र यो महिला तथा बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्रको मुख्य काम भनेको महिला तथा बालबालिकामा हुने हिंसाहरूलाई हेर्नु, उनीहरूमा भएको हिंसामा भएकोहरूलाई चाहिँ पीडामा भएकोहरूलाई चाहिँ कसरी उनीहरू चाहिँ त्यो न्यायको क्षेत्रमा ल्याउने उनीहरूलाई भनेर महिला सेलमा रहने प्रहरी कर्मचारीहरूले चाहिँ उनीहरूलाई हेरेको हुन्छन्। महिला तथा बालबालिकाका विषयहरू एकदम संवेदनशील हुन्छन् र महिला तथा बालबालिकाले चाहिँ एकदम संवेदनशील भएर नै यी विषयहरूलाई चाहिँ हेर्ने गरेको छ आजसम्म।
हस्, धन्यवाद। र अब हामी स्थानीय सरकारतर्फ आउँछौँ, अर्थात् सिद्धार्थनगर नगरपालिकाका उपप्रमुखजी हुनुहुन्छ, न्यायिक समिति संयोजक पनि हुनुहुन्छ। यो खासमा स्थानीय सरकारले कसरी न्यायिक कार्य गर्छ, यहाँहरूको कार्यक्षेत्र के हुन्छ, कसरी न्यायिक सम्पादन गर्नुहुन्छ, अलिकति यो विषयमा सर्वप्रथम जानकारी गराइदिनुहोस् न।
हाम्रो सिद्धार्थनगर नगरपालिका मात्र नभएर स्थानीय सरकारको चाहिँ जुन यो न्यायिक शाखा र न्यायिक समिति छ, त्यसमा चाहिँ नेपाल सरकारद्वारा अधिकार दिएको एउटा सानो, अरूको लागि चाहिँ सानो भनिन्छ तर जेन्युन नै स्थानीय सरकारको लागि चाहिँ ठुलो जिम्मेवारी नै भन्छु म त्यो कुरालाई चाहिँ। हाम्रो न्यायिक शाखा हुन्छ, कुनै पनि कुराहरूको समस्या परेको खण्डमा चाहिँ स्थानीय सरकार घर अगाडिको सरकार भनिन्छ, सबले फिल हुने खाले सरकार भनिन्छ। त्यही भएर त्यो न्यायिक शाखा पनि एउटा स्थानीय सरकारमा दिएको हुनाले सानो सानो कुराहरू, जो कुराहरू घराइसी कुराहरू हुन्छ, छरछिमेकीसित नमिल्ने कुराहरू हुन्छ र कतिवटा हिंसामा परेको कुराहरू हुन्छ, त्यस्तो कुराहरूलाई पनि हामीले चाहिँ न्यायिक समितिमा आएर चाहिँ एउटा निवेदन पेश गरेपछि जिल्ला अदालतको फर्मेटमै उत्तर प्रत्युत्तर लगाएर 15 दिनको म्याद थपेर यो एउटा प्रक्रिया नै छ जुन अहिले तपाईँले हाम्रो पालिका सम्बन्धी जुन पढ्नुभएको छ त्यो पालिका अन्तर्गत नै त्यो त्यसमा लेखेको पनि छ। र त्यो निवेदन दिइसकेपछिबाट चाहिँ हाम्रो मेलमिलाप शाखा पनि छ, त्यहाँ चाहिँ मेलमिलापकर्ताहरूद्वारा चाहिँ सुरुवाती चरणमा चाहिँ दुवै पक्षकालाई चाहिँ पक्ष र विपक्ष दुवैजनालाई बोलाएर त्यहाँ मेलमिलापकर्ताको तर्फबाट हाम्रोमा चाहिँ फैसला चाहिँ हुँदैन है। फैसला भनेको कुनै एउटा पक्षको जित हो। हाम्रो नामले मेलमिलापकर्ता, हाम्रो मिलाउने काम हुन्छ, हाम्रो फैसला गर्ने अधिकार चाहिँ हुँदैन। किनभने यो ठाउँ पालिकाको स्थानीय सरकारको जुन काम र कर्तव्य छ त्यसमा चाहिँ फैसला भन्दा पनि समाजलाई मिलाएर अगाडि बढ्ने कुराहरू भएको हुनाले चाहिँ हामीले चाहिँ मेलमिलापको माध्यमबाट चाहिँ हाम्रो फैसला चाहिँ पूर्ण गर्छौँ। कस्तो हुनाले कुनै कुनै कुरा हुन्छ, यति सहमति मैले पनि गर्छु, यति सहमति मैले पनि गर्छु भनेर दुईटै पक्षले चाहिँ साइन गरेर त्यसरी चाहिँ हाम्रो यो न्यायिक समिति चाहिँ अगाडि बढेको छ भन्ने जानकारी चाहिँ मैले दिएँ।
हस्, त्यो सँगसँगै बालबालिकाका मुद्दाहरू कस्ता मुद्दामा न्यायिक समितिको कसरी भूमिका हुन्छ, कस्ता खालका मुद्दाहरू अहिलेसम्म तपाईँ यहाँ भनौँ न निर्वाचन पश्चात कस्ता खालका मुद्दाहरू यहाँहरूसँग ठोकिएका छन्, यहाँहरूको भूमिका के छ, अलिकति त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
बालबालिकाको हकमा कुरा गर्ने भने बालबालिकाको जस्तो उहाँहरूलाई कुनै अधिकार हनन भएको छ त्यो विषय चाहिँ मैले एकदम गम्भीर मान्छु। यहाँ यतिको फोरममा चाहिँ मैले खुलस्त रूपमा बोल्नै पर्छ। छाया म्याम पनि हेर्नुहुन्छ, हामीले मेलमिलाप र हाम्रो थ्रुबाट त्यस्तो कुराहरू चाहिँ बालबालिकाको कुराहरूमा चाहिँ मेलमिलाप चाहिँ गर्नुहुन्न भन्ने चाहिँ मेरो सोच छ। तर त्यसमा कानुनले पनि त्यो समय चाहिँ मेलमिलाप चाहिँ गर्दैन है। बालबालिकाको अधिकार हनन भएको खण्डमा चाहिँ खास गरी किशोरी नानीहरूको कुराहरू गर्ने हो भने हाम्रो चाहिँ महिला सेलमा र सिद्धार्थनगर नगरपालिकामा आफै पनि यो कुरा चाहिँ अलिकति जटिल रूप पनि मलाई लाग्छ। एउटा विश्वास, एउटा ट्रस्ट फ्याक्टर पनि म माथि बढी भएर हो कि मेरो यो कामप्रति बढी भएर हो कि छोरीहरूको चाहिँ अहिले कतिवटा गुड टच र ब्याड टचको कुराहरू जुन आइरहेको छ, यो कुराहरू चाहिँ मैले मेरो न्यायिक समितिमा र मेरो न्यायिकमा मेरो त्यो अधिकार नभयो भने पनि म प्रत्यक्ष रूपमा एउटा पोजिसनमा बसिसकेपछिबाट चाहिँ म महिला सेलसित सहकार्य गरेर कानुनी रूपमा चाहिँ हामीले अगाडि बढाएको धेरै मुद्दाहरू चाहिँ छ। त्यो कुराहरूमा चाहिँ हाम्रो छोरीहरू र हाम्रो छोराहरूमा भएको विभेद र उहाँलाई गरेको हिंसा र उहाँलाई गरेको शारीरिक पनि हिंसाहरू जुन छ हो त्यो कुरामा चाहिँ महिला सेलसित सहकार्य भएर चाहिँ यो हाम्रो अधिकार क्षेत्रभित्र न्यायिक शाखाको र मेलमिलापको अधिकार क्षेत्रभित्र नपरेको हुनाले प्रत्यक्ष सरकारसित जोडेको हुनाले प्रत्यक्ष कारागार प्रत्यक्ष एउटा कानुनमा जोडेको हुनाले चाहिँ उहाँहरूसित सहकार्य गरेर अहिले भर्खरै मैले एउटा दुईवटा मुद्दाहरू डिल गरि नै रहेको छु उहाँहरूसित प्रत्यक्ष जोडेर नै। त्यो कुरा चाहिँ मैले राखेँ। यस्तो कुराहरूमा चाहिँ हाम्रो छोराहरूले र हाम्रो छोरीहरूले चाहिँ मनमा चाहिँ राख्नुहुन्न भन्छु म यो कुराहरू चाहिँ। यो कुराहरू जति सहेर बस्नुहुन्छ त्यो हिंसा गर्ने व्यक्तिले अझ धेरै हिंसा चाहिँ गर्छ। मैले यहाँ अलिक जानकारी पनि गराएँ। यो सालको मेरो गुड टच र ब्याड टचको एउटा कार्यक्रमहरूमा चाहिँ मैले प्रत्येक स्कुलमा, खास गरी सरकारी स्कुलले त्यति स्पेसहरू पाउँदैन, त्यति कार्यक्रमहरू पाउँदैन जति निजी स्कुलहरू पाउँछ। र पोहोर साल अनि यो साल चाहिँ यो कार्यक्रम चाहिँ सरकारी स्कुलमा गर्ने क्रममा चाहिँ एउटा नानीले नै मेरो त्यो नम्बर भेटाइसकेपछि मलाई कार्ड चाहिँ दिइसकेपछिबाट ठुलो पीडामा त्यो नानी हुनुहुँदो रहेछ, त्यो छोरी सानो उमेर छ छोरीको चाहिँ। र अहिले हाम्रो चाहिँ कामहरू हामीले जिल्ला प्रहरी र महिला संस्था मिलेर हामीले कानुनी दायरामा चाहिँ अर्को पक्षलाई लिएर आएर हाम्रो थुनको कुराहरू चाहिँ अगाडि भाषाले कारागारमा हुनुहुन्छ र प्रक्रिया अगाडि बढिसकेको छ। यस्तो कुराहरूमा चाहिँ मेलमिलाप र यस्तो कुरामा दुईटा पक्ष बसेर मिलाउने र यस्तो कुरामा दुईटा समुदाय बसेर मिलाउने, यो कुरामा चाहिँ हामीले आफ्नो ठाउँदेखिबाट विरोध चाहिँ गर्नुपर्छ। किनभने यो कुराहरू मिलाउने कुरा चाहिँ होइन है। मिलाउने कुरा कस्तो छ भने उसको घरको रुख चाहिँ मेरो घरको झ्यालमा आयो भने काटौँ न त, मिलाऊँ न त, यो त्यो मिलाउन पाइयो। तर कुनै पनि छोरा छोरीको अधिकारमा हनन हुन्छ भने त्यो कुरामा चाहिँ मिलाउने अधिकार न मलाई छ, न त्यो मिलाउने मान्छेलाई छ, न हामीलाई कसैलाई पनि छैन। त्यही भएर त्यो कुरामा चाहिँ हाम्रो छोराछोरीले चाहिँ आफ्नो भोइस चाहिँ रेज चाहिँ गर्नुपर्छ है। धन्यवाद।
हस्, हेलो, धेरै कुराहरू भन्नुभयो यहाँको अनुभवसँगै उपप्रमुखज्यूले, र म पुनः यो फ्लोर ओपन भएको जानकारी गराउँछु। केही क्षण हामी यो फ्लोरलाई स्थान दिएका छौँ। विद्यार्थी भाइ बहिनीहरूको केही जिज्ञासा प्रश्नहरू छन् भने कृपया हात उठाइदिनु होला। जस्तो तपाईँहरूलाई आफ्नो अधिकारको विषयमा थाहा छ कि छैन? किन भन्दाखेरि कतिपय अवस्थामा आफूलाई हिंसा भइरहेको विषय पनि मेरो अधिकार यो हो भन्ने कुरा थाहै नहुँदा पनि हाम्रो अधिकार हनन भइरहेको अवस्था छ। यहाँहरूलाई जिज्ञासा छ भने कृपया हात उठाइदिनु होला। त्यहाँ हात उठेको छ, कृपया माइक्रोफोन उपलब्ध गराइदिनु हुन म आग्रह गर्दछु। हुन्छ, हामी एउटा प्रश्न लिन्छौँ। पहिला आफ्नो नाम परिचय दिइसकेपछि त्यसपछि मात्रै यहाँ अन्य प्रश्नहरूतर्फ जानुहोला। हात उठाइसकेपछि माइक्रोफोन यहाँहरू समक्ष आउनेछ। म पुनः जानकारी गराउन चाहन्छु।
लैङ्गिक भेदभावलाई कसरी रोक्न सकिन्छ?
लैङ्गिक विभेदलाई कसरी सम्बोधन गर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ? हजुरको नाम?
खुसबु मन्सुरी।
खुसबु मन्सुरी। हस्, हुन्छ, म अधिवक्ताज्यूलाई आग्रह गर्दछु।
ल, यो लैङ्गिक भेदभावको कुरा एकदमै इम्पोर्टेन्ट कुरा उठाउनु भएको छ। मैले प्रश्नको लागि धेरै धेरै धन्यवाद दिएँ। तपाईँहरूले सर्वप्रथम यो जान्नुपर्ने एकदमै आवश्यकता छ कि discrimination based on sex, caste, creed, religion is prohibited. भन्नको अर्थ के छ भन्दाखेरि हामीले कुनै किसिमको पनि भेदभाव गर्न हुँदैन भन्ने कुरा हाम्रो संविधानमा प्रष्ट रूपमा लेखिएको छ। र स्पेसली मैले अघि पनि जुन बालबालिका सम्बन्धी ऐनको कुरा गरेँ, त्यसमा पनि बालबालिका सम्बन्धी ऐनमा पनि कुनै किसिमको भेदभाव बालबालिका बिचमा गर्न हुँदैन भनिएको प्रश्न छ। त्यही भएर हामी यो लैङ्गिक भेदभाव अहिलेको लेभलमा जुन हामी छौँ, फ्यामिली वाइज त धेरै कम भइसकेको छ। स्कुलहरूमा पनि हामी एकदमै जागरुक हुनुपर्ने छ। कतै तपाईँहरूले आफूलाई भेदभाव भएको महसुस भएको छ भने हजुरहरू अगाडि बढेर बोल्नुपर्ने चाहिँ एकदमै आवश्यकता छ। र त्यस्तो गर्दा गर्दै पनि तपाईँलाई पटक पटक भेदभाव भइरहेको महसुस हुन्छ भने तपाईँहरूले उजुर गर्न सक्नुहुन्छ है। तपाईँको कुनै पनि अधिकार हनन भएको छ भने यस ऐनले सिधै तपाईँ उच्च अदालतमा गएर निवेदन दिन सक्ने अधिकार समेत तपाईँ छ। जिल्ला अदालतमा नगएर तपाईँले सिधै यो अधिकार मेरो हनन भएको छ बाल अधिकार सम्बन्धी ऐनमा भनेर तपाईँ सिधै उच्च अदालतमा निवेदन दिने प्रावधान चाहिँ छ है।
अन्य प्रश्नहरू? हात उठेको थियो।
नमस्कार, धन्यवाद। मेरो नाम कृतिका गुरुङ, कक्षा 8 की छात्रा, युनिभर्सल पब्लिक हाई स्कुलबाट। मेरो प्रश्न यो छ कि न्यायिक समितिसँग आफ्नो समस्या राख्नका लागि कस्तो प्रक्रिया गर्नुपर्छ त? मेरो प्रश्नको जवाफ दिनुहुन अनुरोध गर्दछु।
मेरो नाम हृदय रघुवंशी हो। म कक्षा 10 को आज्ञाकारी छात्र हुँ। म आर्य पब्लिक स्कुलबाट पढ्ने विद्यार्थी हुँ।
सबैभन्दा अघि म यस न्यायिक समिति सङ्गठन गर्ने सबै आयोजक टिम, सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो प्रश्न रहेको छ, मलाई समाजमा हुने दुर्व्यवहारको सन्दर्भमा अझै उच्च ज्ञान अर्थात् यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिनुहोस्। धन्यवाद।
अन्य प्रश्नहरू छन् भने कृपया हात उठाइदिनु होला। हामीसँग समय अत्यन्तै छोटो छ र त्यस कारणले गर्दा यो हजुरहरूको लागि पनि एउटा प्लेटफर्म छ। आफूले नबुझेका कुराहरू यसरी तिनैजनालाई सोध्न कतिको सम्भव होला नहोला, आगामी दिनमा यो कतिको सम्भव होला, यहाँहरूलाई लागेका जिज्ञासाहरू यदि कानुनी कुराहरूका विषयमा पनि छन्, आफ्नै अधिकारका विषयमा पनि छन् भन्ने निर्धक्कता साथ प्रश्न गर्नुहोला। यहाँ तपाईँलाई कसैले पनि केही भन्दैन, यो नितान्त यहाँहरूकै लागि गरिएको कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि निर्धक्कता साथ प्रश्न गरिदिनु हुन म आग्रह गर्दछु। कृपया केही जिज्ञासा प्रश्नहरू छन् भने हात उठाइदिनु होला।
नमस्ते, मेरो नाम गङ्गा घिमिरे हो। म कक्षा 10मा पढ्छु र आज म युनिभर्सल पब्लिक हाई स्कुललाई रिप्रेजेन्ट गरिरहेको छु। म प्रश्न सोध्न चाहन्छु, सिद्धार्थनगर नगरपालिका न्यायिक समितिबाट विद्यालयले के कस्ता सुविधा पाउन सकिन्छ, यो कुरामा प्रश्न पारिदिनु होला। धन्यवाद।
नमस्कार, म स्नेहा शाह, म बृहस्पति माध्यमिक विद्यालयमा पढ्छु। म कक्षा 10मा अध्ययनरत छात्रा हो। विश्वमा कतिपय देशमा महिलाहरू सुरक्षित वातावरण पाइरहेका छन्, तर नेपालमा यस्तो सुरक्षित वातावरण किन हुन सकेको छैन?
नमस्कार, मेरो नाम तासु गेवाली हो। म कक्षा 9मा पढ्छु। म जेसिस बोर्डिङ सेकेन्डरी स्कुलको विद्यार्थी हो। आजको मेरो प्रश्न रहेको छ, वर्तमान समयमा महिलाहरूमाथि शारीरिक हिंसा बढ्दै गएको छ र यसलाई नियन्त्रण गर्न स्थानीय सरकारको के भूमिका रहेको छ?
नमस्ते सबैलाई, मेरो नाम सश्रिक सापकोटा, म कक्षा 9 को छात्रा, निविरा माध्यमिक विद्यालयबाट। मेरो प्रश्न चाहिँ जस्ता बालबालिका क्लब र बाल अदालत छन्, तर के अरे नगरपालिकाले बाल हितको लागि के गरेको छ? धन्यवाद।
आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिगण तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। म आदित्य पाण्डे श्री रूपन्देही लीलाराम नोपाने माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै आफ्नो जिज्ञासा व्यक्त गर्न चाहन्छु। जस्तै हामीहरूले अहिले न्यायको कुरा गर्दैछौँ। हाम्रो देश नेपालमा तीन तहको न्यायालय पनि रहेको छ, तर जस्तै हामीहरू गाउँ ग्रामीण क्षेत्रमा जान्छौँ भने त्यहाँ कैयौँ बालबालिकाहरूले आफ्नो अधिकार प्राप्त गरेका छैनन्। कोही विद्यालय जाँदैन त कोहीले आफूलाई चाहिएको पोषण तत्त्वहरू पनि प्राप्त गरेको हुँदैन। यस्तोमा न्यायपालिका रहेर पनि हामीले किन न्याय प्राप्त गर्न सकेको हुँदैनौँ? यो मेरो जिज्ञासा रहेको छ। हस्त धन्यवाद।
मेरो नाम समेत गेवाली, कक्षा 9 मा अध्ययनरत विद्यार्थी। मेरो प्रश्न निम्नानुसार छ, कानुन अनुसार बालबालिकाको अत्याचार वा अधिकार हनन भयो भने नगरपालिका वा न्यायपालिकाले के गर्नुपर्छ?
नमस्कार सबैजनामा, मेरो नाम बुद्ध पाण्डे, म मुलाइट आवासीय माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्र हो। मेरो प्रश्न उपप्रमुखज्यूसँग छ कि गरिबी र कमजोर आर्थिक स्थितिका कारण हाम्रो समाजमा बाल श्रम व्याप्त छ, यसका लागि नगरपालिकाले के गरेको छ र त्यसको बारेमा बुझ्न चाहन्छु। धन्यवाद।
यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो तर्फबाट न्यानो अभिवादन। म कक्षा 8मा अध्ययनरत गर्ने छात्रा साई ग्लोबल माध्यमिक विद्यालयबाट। मेरो प्रश्न रहेको छ, यहाँ धेरैजनालाई थाहा नै छ कि अहिले पनि नेपालको केही गाउँघरतिर महिलाले पूर्ण रूपमा न्याय तथा अधिकारहरू पाएका छैनन्। त्यो अधिकार महिलालाई प्रदान गर्नको लागि अवेरनेस बाहेक अरू के कस्ता उपायहरू छन् भन्ने रहेको छ। धन्यवाद।
हजुरको नाम?
एमिसा पछाइ।
अधिकारी, कक्षा 10, सनसाइन आवासीय माध्यमिक विद्यालयबाट। र आज यस विषय, यस न्याय समितिसँग विषयमा मेरो प्रश्न, यदि बालबालिकाको हक हनन या नपाएको अवस्थामा प्रहरी कार्यालय, जिल्ला अदालत वा न्याय समिति कुन ठाउँमा जाँदा न्याय पाउन सकिन्छ, कुन ठाउँ अझै उपयुक्त हुन्छ र किन?
म श्री सूर्यदेव माध्यमिक पढ्ने छात्र। मेरो प्रश्न यस्तो छ भने न्यायिक समितिभित्र बालबालिकाहरूको कस्तो अधिकार पर्छ र यी अधिकारहरू कहाँ प्रयोग गर्न सकिन्छ र समाजमा घटिरहेका हत्या हिंसाहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने प्रश्न छ। धन्यवाद।
अब हामी झन्डै हामीलाई 14 जनाले प्रश्न गर्नुभएको छ, थुप्रै प्रश्नहरू आइसकेका छन्। अब हामी उत्तरतर्फ लाग्दैछौँ र सर्वप्रथम त म उपप्रमुखज्यूबाटै सुरु गर्न चाहन्छु।
धेरै प्रश्नहरू यहाँलाई नै केन्द्रित गरेर, न्यायिक समितिलाई नै केन्द्रित गरेर, स्थानीय तहलाई नै केन्द्रित गरेर आएका छन्। यी उठेका प्रश्नहरूमा आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो आज यो अन्तर्क्रिया कार्यक्रममा उठेका प्रश्नहरू साँच्ची नै हामी विद्यार्थी कालमा चाहिँ हाम्रो विद्यार्थी जीवनमा चाहिँ हामीले भोगेका कुराहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ आज बिहान अघि हामीले कार्यक्रम सुरु गर्ने बेलामा चाहिँ हामीलाई वातावरणमा भिज्न अलिक गाह्रो भयो, अलि असहज भयो। तर एकचोटि फोरम खुलिसकेपछिबाट चाहिँ जुन यो कुराहरू राख्नुभएको छ, यो कुराहरूको चाहिँ एकदमै जिज्ञासा पूर्ण कुराहरू चाहिँ हो भन्ने चाहिँ म बुझ्दछु। न्यायिक समितिसँग कुराहरू धेरै आएको हुनाले चाहिँ यता हेर्दा चाहिँ घुमिफिरी न्यायिक समिति नै आएर जोडेको हुनाले चाहिँ मैले कुराहरू चाहिँ यहाँ स्पष्ट पार्न चाहेँ। अघि पनि मैले भनिसकेको थिएँ, बाल बालिकाको मुद्दाहरू चाहिँ न्यायिकमा आएर जोडिँदैन। हामीले बाल बालिकाको मुद्दाहरू चाहिँ हाम्रो अधिकारभित्र चाहिँ पर्दैन, किनभने बाल बालिकाको मुद्दाहरू चाहिँ मेलमिलाप गराउने मुद्दाहरू चाहिँ होइन, मैले सुरुमै भनिसकेको थिएँ। त्यही भएर प्रत्यक्ष प्रहरी र प्रत्यक्ष अदालतसित चाहिँ जोडेको हुनाले, तर बुझ्नको लागि चाहिँ न्यायिक समितिमा आउन चाहिँ पूर्ण उहाँलाई छुट छ। यो नगरपालिकामा आउने नै होइन, जानकारी गराउने नै होइन भन्ने भन्दा पनि आएर सहजीकरणको लागि चाहिँ तपाईँलाई कुनै पनि समस्या परेको छ भने नगरपालिकाको न्यायिक शाखामा आएर सहजीकरण कहाँ जाने, कसरी जाने र कुन माध्यमबाट जाने र कुन प्रकारले जाने भन्ने कुराको काउन्सिलिङ पनि हामीले गर्छौँ। हाम्रो न्यायिक समिति चाहिँ मेलमिलाप भएको हुनाले चाहिँ यस्ता मुद्दाहरूमा चाहिँ अघि नै भनिसकेको थिएँ, मेलमिलाप चाहिँ गर्न चाहिँ हुँदैन। र न्यायिक समितिको तर्फबाट चाहिँ विद्यालयले के पाउन सकिन्छ भन्ने कुराहरू जुन राख्नुभएको छ, फेरि जोडे न्यायिक समितिले चाहिँ विद्यालयलाई केही दिने होइन, तर न्यायिक समितिले चाहिँ सचेतना कार्यक्रम गरेर विद्यालयले चाहिँ न्यायिक समितिलाई धेरै जानकारी चाहिँ दिन सक्छ है। सानो कुरा जोडे, सिद्धार्थनगर नगरपालिकामा चाहिँ हाम्रो यहाँको भूगोल हेर्ने हो भने र यहाँको जनसङ्ख्या हेर्ने हो भने पहाडी, मधेसी र मुस्लिम समुदायका धेरैजना हुनुहुन्छ। तर पहाडी समुदायको कल्चर, मुस्लिम समुदायको कल्चर र तराई समुदायको कल्चर चाहिँ डिफ्रेन्ट छ। स्कुलमा गएर यसमा हामीले के पाउने हो, यो तपाईँहरूको अधिकार हो। तपाईँहरूको आमा र बुवाले धेरै त्यहाँ जुन एनुअल फी भनेर धेरै कुराहरू भनेर त्यहाँ तिर्नु भएको छ, यो अनुसारको सुविधा तपाईँहरूले पाउनु भएको छ कि छैन त्यो सोध्ने अधिकार पनि तपाईँलाई पूर्ण रूपमा छ है। त्यो अधिकार तपाईँले कति युज गर्नुभएको छ त? भोलि नै गएर त्यो कुराहरू तपाईँले स्कुलमा गएर बुझ्नुहोस् र हाम्रो यो क्लब, हाम्रो स्कुलमा गर्नुहुने क्लबहरू किन गर्नुभएको छैन त, किन यसलाई गरिएको छैन त भन्ने अधिकार तपाईँलाई पूर्ण रूपमा स्कुलमा चाहिँ छ। पालिकाको रूपमा पनि तपाईँलाई छ, किन नगरपालिकाले नगर बाल क्लब गठन गर्नु भएन भनेर पूर्ण अधिकार चाहिँ छ। तर म भन्न चाहन्छु हाम्रो चाहिँ बाल क्लब चाहिँ गठन भएको चाहिँ छ। त्यसमा चाहिँ कामहरू चाहिँ गर्ने क्रममा, कार्यक्रमहरू गर्ने क्रममा प्रत्येक स्कुललाई इन्फर्मेसन चाहिँ हुन्छ, तर त्यो इन्फर्मेसन त्यो बच्चाले नपाएको हो कि स्कुलको माध्यमबाट त्यो बच्चाहरूले स्कुललाई चाहिँ सोध्नुपर्छ भन्ने आग्रह गर्दछु। अरू मलाई सोध्ने कुराहरू चाहिँ लगभग मैले सबै कुराहरू गरेँ जस्तो मलाई लाग्छ। अरू नियमको र कानुनको कुरा चाहिँ अब एडभोकेट रिता खनालले नै भन्नुहुन्छ होला।
धन्यवाद प्रश्नहरूको लागि। मेन धेरै जसो प्रश्नमा एउटा कमन कुरा के भेट्यो भने समाजमा भइरहेको असुरक्षित जुन महसुस फिल गरिराख्नु भएको छ हजुरहरूले, त्यसबाट कसरी हामी बच्ने अथवा सुरक्षित माहौल किन भएको छैन, किन बाल श्रम भइरहेको छ भन्दाखेरि सबै कुरा जोडिएर कहाँ आउँछ भन्दाखेरि शिक्षासँग जोडिएका हुन्छ, अवेरनेससँग जोडिएको हुन्छ। न्यायिक समितिले गर्नुपर्ने भनेको अवेरनेस प्रोग्राम्सहरू छ जुन उहाँहरूले गरि नै राख्नु भएको छ। स्कुलमा आएर तपाईँले जुन शिक्षा लिइराख्नु भएको छ, तपाईँको स्कुलहरूले विभिन्न प्रकारका ट्रेनिङ्सहरू गराइराख्नु भएको हुन्छ। त्यो ट्रेनिङ्समा पनि यो सुरक्षित कसरी बस्ने, असुरक्षित महसुस भएको बेलामा कहाँ गएर बोल्ने, तपाईँलाई कसैले नराम्रो तरिकाले हेर्छ, टच गर्छ, अब्युज गर्छ भने कसरी हामीले त्यसलाई सम्बोधन गर्ने भन्ने विभिन्न खालको कार्यक्रमहरू, अवेरनेस प्रोग्राम्सहरू गरिरहेको छ स्कुलहरूले। मैले नि दुई तिन ठाउँमा गएर साई ग्लोबलमा, न्युएरामा, विभिन्न ठाउँमा अब्युजमा के कसरी, कस्तो कस्तो खालको अब्युजहरू बच्चाहरूसँग हुन सक्छ र त्यो खालको हिंसा भयो भने हामीले के गर्ने त, भन्ने खालको अवेरनेस हुन जरुरी छ। अहिले पनि तपाईँहरूले यहाँ जति प्रश्न उठाउनु भएको छ, महिला सम्बन्धी, महिला हिंसा सम्बन्धी उठाइराख्नु भएको छ, तपाईँ एज अ बालबालिकासँग के हिंसा भएको छ? तपाईँसँग कुनै हिंसा भएको छैन अहिलेसम्म? भएको छ नि? कसैलाई फिजिकल असल्ट भएको होला, कसैलाई इमोसनल असल्ट भएको छ, कसैलाई सेक्सुअल असल्ट अथवा सेक्सुअल हेरासमेन्ट भएको छ होला नि। तर तिनी प्रश्न कतै पनि नआएको भएर मलाई चाहिँ मैले यो भनिदिएको कारण चाहिँ अब आउने प्रश्न चाहिँ तपाईँहरूको वरिपरि त्यस्तो कुनै घटना बालबालिकासँग भइरहेछ भने त्यसको बारेमा तपाईँ सचेत हुनुभयो भने अनि त्यसको निवारण हामीले भन्न सक्न अथवा दिन सक्न सजिलो हुन्छ। र न्यायपालिकाले कसरी न्याय सम्वर्धन गर्छ त भन्दाखेरि कुनै पनि बालबालिकासँग सम्बन्धित मुद्दा भयो भने वेदर बच्चाले कसुर गरेको छ अथवा बच्चा भिक्टिम छ, त्यस्तो केसमा फरक खालले जानुपर्छ। बच्चा भिक्टिम छ भने त्यस्तो केसमा चाहिँ अदालतमा आउनुभन्दा अगाडि प्रहरीसँग अनुसन्धान हुन्छ, त्यो केस रियालिटी के छ त्यो बारेमा बुझिन्छ, त्यसको बारेमा हाम्रो म्याडमले नै भन्नुहुन्छ होला। तर न्यायालयमा आइसकेपछि बच्चा भनेको त उसले आफूसँग भएको पीडा पोख्न नै एकदम गाह्रो छ कि। फर्स्ट अफ अल उसले बुझ्न मसँग पीडा भएको छ, मसँग हिंसा भएको छ भन्ने बुझ्नै उसलाई गाह्रो छ, बुझिसकेपछि व्यक्त गर्न गाह्रो छ। त्यही भएर अदालतभित्र हाम्रो बालबालिकासँग सम्बन्धित मुद्दाहरू जहिले पनि बन्द इजलास हुन्छ, भनेको यो इनसाइड the close door, तपाईँले बोलेको कुराहरू यो झ्याल ढोकाबाट बाहिर जाँदैन भन्ने खालको विश्वास हामीले दिलाउँछौँ पहिला कुरा। त्यसपछि बच्चासँग बोल्दाखेरि एकदम मैत्रीपूर्ण व्यवहार, किनकि बच्चाले हामीसँग कुरा खोल्नको लागि उसले एकदम सेफ इन्भाइरोमेन्ट फिल गर्नुपर्ने हुन्छ। त्यो सेफ इन्भाइरोमेन्ट दिने जिम्मेवारी कसको हुन्छ भन्दाखेरि न्यायालयमा बसिरहेको जजले दिनुहुन्छ। जसरी जिल्ला अदालतमा हाम्रो एक नम्बर श्रीमान, प्रमुख श्रीमान जुन हुनुहुन्छ, उहाँको बेन्चमा चाहिँ हाम्रो बाल इजलास हुन्छ है। कुनै कुनै अदालतमा बाल इजलास भनेर छुट्टै गठन हुन्छ, त प्राय जसो ठाउँमा इन्फ्रास्ट्रक्चरको ल्याकिङले गर्दा एक नम्बर श्रीमानले नै हाम्रो बाल इजलास गठन गरेको हुन्छ र त्यहाँनिर हामीले बन्द इजलासमा प्राय न्याय समर्पण गर्नु र त्यहाँ बोल्दाखेरि बच्चालाई अझै सहज होस् भनेर साइकोलोजिस्ट, मनोवैज्ञानिक अथवा सोसियलिस्ट पनि प्रेजेन्ट हुनुहुन्छ। उहाँहरूले पनि बच्चासँग कसरी डिल गर्ने, उहाँहरूको मनको कुरा के छ भन्ने कुराहरू बुझेर त्यसरी हामीले न्याय सम्पादन गर्छौँ। र उहाँहरूले बोलेको कुराहरूलाई चाहिँ हामीले एकदमै गहन रूपमा लिनुपर्ने हुन्छ। यो कुरा भयो जब बच्चा भिक्टिम हुन्छ। अब बच्चाले कसुर पनि गरिरहेको हुन्छ, जब भिक्टिम नभएर बच्चाले कसुरजन्य कार्य गर्छ त्यतिखेर के गर्ने भन्दाखेरि बच्चाहरूको केसमा 10 वर्षभन्दा सानो बच्चालाई चाहिँ हामीले जेलमा अथवा सजाय गर्न पाउँदैनौँ है। हामीले त्यस्तो बच्चाहरूले जस्तो कसुर गरे पनि त्यसलाई हामीले चाहिँ सजाय गर्ने चाहिँ हाम्रो प्रावधानमा न्यायमा छैन। तर त्यसभन्दा माथिको बच्चाहरूले कसुर गरे भने के गर्ने त भन्दाखेरि सुरुमा उहाँहरूलाई जेलमा चाहिँ राख्ने होइन, सकेसम्म उहाँहरूको कसुर कस्तो खालको छ, कस्तो खालको गम्भीरता छ त्यो हेरिकन हामीले आमा बुवाको संरक्षकमा राखेर हुन्छ कि होइन भने निगरानी कक्षमा राखेर हुन्छ कि होइन भने बाल सुधार केन्द्रमा राखेर हुन्छ कि भनेर त्यस्तो खालमा हामी जाने हो। हामीले धरौटीमा, हामीले जेलमा पठाउने चाहिँ होइन। त्यसपछि मुद्दा हेर्दै जाँदाखेरि उहाँहरूको कुरा बुझ्ने, उहाँहरूले कुन भाषा हो, किनकि हामीसँग नेपालमा 123वटा भाषा बोलिन्छ र सबै भाषा मान्छेले बुझ्दैन, त्यही भएर दोभाषीय राखेर हुन्छ कि त्यो भिक्टिमको मात्र नभएर जसले कसुर गरेछ त्यसलाई पनि समान रूपले बायस नभइकन उसले कसुर गरेको हो कि होइन भन्ने पत्ता लगाउने हो नि त। पहिल्यै उसलाई कसुर गरेको भनेर डिक्लेयर गर्दैन न्यायालयले, त्यही अनुसार हामीले व्यवहार गरेर कसुर भएको हो कि होइन र कसुर भएको छ भने त्यसको कति छ वेटेज त्यो हेरेर हामीले चाहिँ न्याय प्रवर्धन गरेको छ। न्यायालयले गर्ने कार्यक्रम कार्ययोजना बारेमा मैले भने। र त्यसपछि महिला हिंसाको जुन कुरा भएको छ, महिला हिंसा हुँदाखेरि बालबालिकामाथि पनि हिंसा भइरहेको हुन्छ, किनकि हामीसँग जोडिएको महिला भनेको कि त हाम्रो दिदीबहिनी कि त हाम्रो आमा हुनुहुन्छ र आमालाई हिंसा हुँदा बित्तिकै त्यसले मनोवैज्ञानिक तरिकाले बच्चालाई पनि हिंसा भइरहेको हुन्छ, इमोसनली टर्चर बच्चा भइरहेको हुन्छ। आमा बुवाको झगडामा बच्चालाई पनि उत्तिकै असर परिरहेको हुन्छ, उसको एजुकेसनमा पनि त्यतिकै नै असर परिरहेको हुन्छ। त्यही भएर महिला हिंसा भइरहेछ भने तपाईँको घरमा तपाईँको आमासँग, तपाईँको दिदीबहिनीसँग पनि तपाईँ बोल्न जरुरी छ। तपाईँले उहाँहरूलाई भन्नुपर्ने छ, यो हिंसा सहेर होइन, हामीले लडेर यसको उपचार खोजेर हुन्छ। त्यसको लागि तपाईँ न्यायिक समितिमा जान सक्नुहुन्छ, जिल्ला प्रहरीमा महिला सेल छ त्यहाँ जान सक्नुहुन्छ, नभए अदालत आएर पनि हजुरले त्यसको निवारण खोज्न सक्नुहुन्छ। मलाई लाग्छ मैले धेरै जसो मसँग सम्बन्धित प्रश्नहरूको, जिज्ञासाहरूको उत्तर दिएको छु।
हुन्छ,
अझै पनि केही छ भने म फर्दर जवाब दिनेछु।
म अलिकति प्रहरी नायब निरीक्षकज्यूलाई अझ भन्न चाहन्छु। जस्तो अहिले हामीले गोपनीयताको कुरा गरिरहेका छौँ होइन, बालबालिकाहरू अब आफै कसरी प्रहरी समक्ष उपस्थित हुन सक्नुहुन्छ, त्यहाँ गइसकेपछि उहाँले अहिले त उहाँहरू कलिलै हुनुहुन्छ, कतिपय कुराहरू उहाँ आफै पनि सेफ हुनुपर्ने अवस्था हुन्छ पहिला सुरु त। त्यस्तो सवालमा प्रहरीले कसरी यो कुराहरू मुद्दाको प्रोसेसलाई कसरी लिन्छ, उहाँहरूको गोपनीयताको विषय कस्तो हुन्छ, समाजमा भएका हिंसाहरू छन् भने स्थानीय सरकारलाई जानकारी होस्, स्थानीय सरकारसँग जोडिएपछि प्रहरी समक्ष पनि तपाईँहरू सहजै पुग्ने वातावरण होस् र त्यसपछि प्रहरी सँगसँगै न्यायालयसम्म पनि पुग्ने सहज वातावरण होस् भनेर यसरी हामीले तिनैजनालाई राखेर प्रतिनिधित्व गर्दै हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र यहाँलाई मैले अब प्रहरी नायब निरीक्षकज्यूसँग म जोडिन चाहन्छु। खासमा यो विद्यालय विद्यार्थीहरू र बालबालिकाको मुद्दाहरू कसरी हेरिन्छ, यो गोपनीयताको विषय कस्तो हुन्छ र मुद्दा चलिरहँदा र चलिसकेपछि पनि उहाँले कुनै पनि केस लिएर आउनुभयो भने भोलिका दिनमा कदम कदाचित त उहाँलाई जे पनि हुन सक्ने अवस्था पनि हुन सक्छ। कसरी हेर्नुहुन्छ यो विषयलाई? मुद्दासम्म मात्रै यहाँहरूको साथ हुन्छ अथवा मुद्दाको अन्तिम चरणमा पुगिसकेपछि, फैसला भइसकेपछि पनि त्यसमा गोपनीयताका कुराहरूलाई कसरी लिनुहुन्छ, यो विषयमा अलिकति बताइदिनुहोस्।
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम त यहाँ हिंसाका कुराहरू आए, दुर्व्यवहारका कुराहरू आए। सर्वप्रथम तपाईँले बुझ्नु जरुरी छ कि मलाई दुर्व्यवहार भयो, हिंसा भयो भने म प्रहरीकोमा कसरी जाने भनेर दुविधामा हुनुहुन्छ भने त्यो दुविधामा नरहनुहोस्, निर्धक्कको साथ आउनुहोस्। हाम्रो जिल्ला प्रहरी कार्यालयका जिल्ला कार्यालयहरूमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा कार्यालयहरू हुन्छन्। त्यहाँ हामी प्रहरी कर्मचारीहरू यसरी प्रहरी ड्रेसमा हुँदैनौँ। एउटा कुरा, हामी सादा पोसाकमा तपाईँहरूको सहयोगका लागि हामी बसिराखेका हुन्छौँ। तपाईँहरूमाथि भएको हिंसा, तपाईँहरूमाथि भएको पीडाहरूलाई चाहिँ त्यहाँ सम्बोधन गर्नका लागि चाहिँ हामी त्यहाँ बसिराखेका हुन्छौँ। तपाईँहरूले आफूमा भएको पीडा, हिंसा आएर त्यहाँ हामीहरूलाई भन्नुभयो भने हामीले तपाईँहरूलाई भएको हिंसा कस्तो प्रकारको हिंसा हो र त्यो प्रकारको हिंसालाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भनेर चाहिँ हामीले फर्दर प्रक्रिया, अनुसन्धानको प्रक्रियाहरू चाहिँ अगाडि बढाउने गर्छौँ। त्यसैले तपाईँहरू निर्धक्कको साथ आउनुहोस्, हामी त्यहाँ तपाईँहरूको सेवाकै लागि बसेका छौँ। यदि तपाईँले भन्न सक्नुहुन्न, डाइरेक्ट आउन सक्नुहुन्न भने न्यायिक समिति त छ नै होइन, त्यो थ्रु पनि आउन सक्नुहुन्छ। होइन म जान्छु, म प्रहरी कार्यालयमा पनि जान्छु भन्नुहुन्छ भने आउन पनि सक्नुहुन्छ। यदि आउन सक्नुहुन्न, हामीलाई कुनै फोन मार्फत जानकारी गराउनुहुन्छ, म यस्तो पीडामा छु, मलाई अलिक सहयोग चाहियो भन्नुहुन्छ भने तपाईँले 100 100मा सम्पर्क गर्न सक्नुहुन्छ। 100मा फोन गर्नुभयो भने मलाई समस्या पर्यो, म यस्तो पीडामा छु, म यस्तो हिंसामा परेको छु भन्नुभयो भने हामीले तत्कालै सम्बन्धित नजिकको तपाईँको नजिकको प्रहरी कार्यालय कुन पर्छ हामी उहाँको प्रहरी कार्यालयलाई पठाउने गर्छौँ। अर्को तपाईँलाई अर्को फोन नम्बर पनि दिन चाहन्छु, 9857090622। यो हाम्रो जिल्ला प्रहरी कार्यालय रूपन्देहीको फोन नम्बर हो। तपाईँहरूलाई कुनै प्रकारको हिंसा दुर्व्यवहार तपाईँलाई भइराखेको छ, तपाईँले कसैलाई माथि, तपाईँलाई मात्र होइन तपाईँले अरूमाथि परेको पनि देख्नुभएको छ भने पनि आउनुहोस्। अनि अर्को हाम्रो शाखाकै नम्बर पनि रहेको छ 9857090102 होइन। यदि तपाईँमाथि कुनै हिंसा भइरहेको छ, दुर्व्यवहार भइरहेको छ भने तपाईँहरूले डाइरेक्ट फोन गर्न पनि सक्नुहुन्छ। हामी तपाईँहरूको 24 घन्टा तपाईँहरूको सेवाका लागि छौँ। कुनै हिंसा सहेर नबस्नुहोस्, दुर्व्यवहार सहेर नबस्नुहोस्। आइसकेपछि त्यसलाई कुन कानुनी प्रक्रियामा सम्बोधन गर्ने त्यो हामी तपाईँहरूलाई सहयोग गर्न तयार। नम्बर 100 सही हाम्रो जिल्ला प्रहरी कार्यालयको कन्ट्रोल टोल फ्री नम्बर हो यो चाहिँ, यसमा पैसा लाग्दैन तपाईँहरूले फोन गर्दा। अनि अर्को नम्बर रहेको छ 9857090622।
हुन्छ, यहाँहरूलाई केही प्रश्नहरू छन् भने पुनः प्रश्नहरू राख्न सक्नुहुन्छ। हामीले फेरि यो फ्लोर ओपन गरेका छौँ।
सम्पूर्णमा मेरो नमस्कार। म कक्षा 10 की छात्रा करिश्मा ओली, म श्री भानु माध्यमिक विद्यालयमा पढ्छु। मेरो प्रश्न रहेको छ, हरेक विद्यालयमा बाल क्लब, रेड क्रस र स्काउटको स्थापना भएको छ। त्यस्तै बाल क्लब यिनीहरू पनि स्थानीय स्तरमै सङ्गठित एउटा संस्था हुन् भने न्याय समिति र यस्ता संस्थाहरूले के कस्ता कार्य गर्नको लागि यसलाई प्रोत्साहित गरेको छ?
नमस्कार, मेरो नाम ताजी मनिषा, म कक्षा 10 मा पढ्छु।
मेरो विद्यालयको नाम श्री महात्मा बुद्ध माध्यमिक विद्यालय। मेरो प्रश्न यो रहेको छ कि आजभोलि धेरै वडाहरू मध्ये बालबालिकाहरू चोरी भइरहेका छन्। यसो गर्दा बालबालिकाहरूभित्र डर र त्रास धेरै देखा परिरहेका छन्। यसको समस्याको समाधान नगरपालिकाबाट के रहेको छ र त्यही यसका लागि कस्तो कदमहरू चालेका छन् म प्रहरीसँग।
नमस्कार, मेरो नाम अविरल गेवाली, म बृहस्पति माध्यमिक विद्यालयको क्लास 8मा पढ्ने छात्र हो र मेरो प्रश्न यस्तो जाँदैछ, जसरी हजुरले भन्नुभएको छ जात जाति लिङ्ग र अन्य तत्त्वको माथि बालबालिकालाई भेदभाव गर्न पाउँदैन, तर कसैले जात जाति तथा लिङ्गको आधारमा बालबालिकालाई भेदभाव गरेको पाउँदा हजुरले त्यो मानिसलाई कस्तो सजाय दिनुहुन्छ? धन्यवाद।
मेरो नाम सुजाता कुँवर, म बृहस्पति माध्यमिक विद्यालयकी कक्षा 9 की छात्रा हो। मेरो प्रश्न यस्तो रहेको छ कि अहिलेका बालबालिकाहरूले धेरै हिंसा सहेर बसेका छन्, तर त्यसलाई अगाडि आएर प्रश्न पारेर भन्न किन सकिरहेको छैनन् त? धन्यवाद।
नमस्कार, मेरो नाम हो साक्षी चौधरी। म कक्षा 8 की छात्र हो। म विद्यालय सिद्धार्थ ज्ञान ज्योतिबाट आएकी हुँ। मेरो प्रश्न यो छ कि हाम्रो समाजमा भइरहेको हिंसा कसरी रोक्न सकिन्छ र त्यो कुरा मात्र केही दिनुहुन्छ अनि व्यक्तिलाई न्याय पाइँदैन। हामीलाई के कुरा गर्नुपर्छ कि बालबालिकामाथि हिंसा नहोस्? म यो प्रश्न प्रमुखज्यूलाई सोध्न चाहन्छु। धन्यवाद।
म खुसबु मन्सुरी, कक्षा 10 की छात्र, बुद्धज्योति माध्यमिक विद्यालयबाट। मेरो प्रश्न उपप्रमुखज्यूलाई छ। आजकलका बालबालिका लागु औषधतिर धेरै लागिरहेको छ। लागु औषधको रोकथाम गर्न नगरपालिका तथा प्रहरी कार्यालयले के भूमिका खेलेको छ?
नमस्कार, मेरो नाम राजनन्दनी बडाई हो। म कक्षामा 8मा पढ्छु। श्री महात्मा बुद्ध माध्यमिक विद्यालयबाट आएको छु। मेरो यो प्रश्न छ, मानव बेचबिखन भन्नाले के बुझिन्छ? यो के कारणले भइरहेको छ? यसको कारण के हो?
नमस्कार, मेरो नाम सौभाग्य सिंह सुनार, म कक्षा 9 को छात्र शिव पब्लिक हाई स्कुलबाट आएको हो। मेरो प्रश्न अधिवक्ताज्यूलाई साइबर अपराध बारेमा प्रकाश पारिदिन अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम विधान गुरुङ हो। म कक्षा 8को छात्र हो। म युनिभर्सल पब्लिक हाई स्कुलबाट आएको हो। न्याय समितिबाट विद्यालय के कस्ता समस्या लिएर आउन सकिन्छ?
नमस्ते, मेरो नाम स्नेहा गुप्ता हो। म कक्षा 9मा पढ्छु। मेरो विद्यालयको नाम ARD model English boarding secondary school हो। मेरो प्रश्न यो छ कि बालविवाह सम्बन्धित जानकारी लिन चाहन्छु कि अहिले पनि सिद्धार्थनगरमा बालविवाह भइरहेको छ?
नमस्कार, मेरो नाम किरण गुप्ता हो। म कक्षा 9 को विद्यार्थी हुँ। मेरो स्कुलको नाम ARD model English boarding school हो। मेरो प्रश्न यो रहेको छ, बालकहरूलाई अधिकार प्राप्त गराउन न्यायिक समितिको भूमिका के रहेको छ? धन्यवाद।
धन्यवाद। यहाँ बसेको सबैलाई मेरो नमस्कार। मेरो प्रश्न यस्तो रहेको छ, न्याय कि समितिसँग विद्यार्थी यो मात्र विद्यार्थीहरूको लागि मात्र हो कि अन्य पढ्न नसकेको विद्यार्थी र पढ्न नपाएको बालबालिकाहरूको लागि पनि हो?
मेरो नाम फियोडोरा सुनवार शेर्पा हो। म कक्षा 9मा पढ्दछु। म हेभेनली पद्मा ज्योतिबाट आएकी हुँ। केही व्यक्ति कसुर भएको थाहा भएपछि नेपालमा सजाय किन थोरै छ, जस्तै एसिड एडिक्टहरूलाई?
नमस्ते, मेरो नाम अंश मल्लिक हो। म कक्षा 8 को विद्यार्थी हो। म ARD model English secondary स्कुलबाट आएको हो। मेरो प्रश्न यो रहेको छ कि बालबालिका हकभित्र के कस्ता हकहरू पर्दछन्? उल्लेख न्यायिक समितिले मेरो प्रश्न उल्लेख गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित सम्पूर्णमा मेरो अभिवादनमा। मेरो नाम आकांक्षा नेउपाने, म श्री लीलाराम माध्यमिक विद्यालयबाट प्रतिनिधित्व गर्छु। मेरो प्रश्न श्री न्याय समितिका संयोजकलाई, कस्ता मुद्दालाई मेलमिलाप गर्न सकिन्छ र कस्ता मुद्दालाई अदालतसम्म लैजाने गरिन्छ, यसबारे प्रश्न पारिदिनुहुन्छ कि? अनि दोस्रो प्रश्न छ, कस्ता कसुरलाई बाल सुधार गृहमा राख्ने गरिन्छ र कस्ता कसुरहरूलाई जेलमा या फिर सजायमा अगाडि बढाइन्छ? धन्यवाद।
सबैजनालाई नमस्कार, मेरो नाम युवराज गिरी, म श्री सूर्योदय माध्यमिक विद्यालयबाट आएको हो। म 9को छात्र। मेरो प्रश्न यस प्रकार रहेको छ कि यो लागु औषध गरेर रेप गरिदिने आदि किसिमका यो हानि पुर्याउने, यसलाई छिटोभन्दा छिटो सञ्चालन गरी गुप्त रूपमा सबैजनालाई पक्राउ गरी र सबैजनालाई न्याय दिई यिनीहरूलाई पक्राउ गर्ने गुप्त रूपमा कसैले नभनिकन यसलाई मेरो हात जोडी निवेदन छ कि यो सञ्चालन गर्ने।
नमस्कार सबैलाई, म हृदय रघुवंशी हो। म कक्षा 10मा अध्ययनरत गर्ने विद्यार्थी हो। म आर्य पब्लिक विद्यालयबाट आएको हो। मेरो प्रश्न उपमेयरज्यूलाई रहेको छ। हाम्रो समाजमा धेरैजसो विद्यार्थी सम्बन्धित घटनाहरू घटिरहेका छन्, जस्तै आत्महत्या र बलात्कार। तर त्यो घटनाहरूको विषयमा आवाज पनि उठेका छन्, तर पनि त्यसको कुनै निकै निवारण भएको देखा परेको छैन र त्यो घटनाहरू बारम्बार हुँदै आएको छ र यसले हामीहरूको बाल अधिकारमा पनि हनन पुर्याएको देखिन्छ। यो सन्दर्भमा न्याय समितिको के कसो प्रतिक्रिया रहेको छ? धन्यवाद।
म बहिरा हुँ। नाम बुलमती रेग्मी, कक्षा 9मा पढ्छु। मेरो प्रश्न, बहिरा बाल अधिकारको लागि के कसरी व्यवस्था गरिएको छ भनिएको छ। धन्यवाद।
नमस्ते, मेरो नाम नीति हुमागाई, काशी नोबल एकाडेमीमा अध्ययनरत विद्यार्थी। मेरो जिज्ञासा यस्तो रहेको छ कि अहिले बालबालिकाको अपहरण हुने कुरा धेरै चर्चामा आएको छ र यसकारण अभिभावकहरूलाई आफ्नो बालबालिकालाई खेल्नको लागि भनेर पनि घरबाट बाहिर निस्कन एकदमै डर लाग्ने भएको जस्तो देखिएको छ। यसलाई नियन्त्रणमा ल्याउनको लागि के गर्न सकिन्छ त? धन्यवाद।
नमस्कार यहाँ सम्पूर्णलाई। मेरो नाम गोलु कुमार बनिया हो। म श्री बेलैया माध्यमिक विद्यालयमा पढ्छु। म कक्षा 9 पढ्ने छात्र हो। मेरो प्रश्न यस प्रकार छ, जस्तै कि कुनै बालबालिका विद्यालय पढ्न पाउँदैनन् र तिनीहरूसँग बाल हनन भइरहेको छ भने तिनीहरूलाई कसरी न्याय दिलाउन सकिन्छ? धन्यवाद।
अब हामी धेरै प्रश्नहरू लिँदैनौँ, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। अन्तिम प्रश्न हामी एउटा लिन्छौँ, त्यसपछि अब यो कार्यक्रम हामी अन्त्य अन्त्यतर्फ लाग्छौँ। अन्तिम प्रश्न लिन्छौँ है। हामीले यहाँ भनिसकेका छौँ, धेरैजनाले दोहोऱ्याएर हात उठाउनु भएको छ। यहाँलाई पहिला पनि अवसर दिएको थियो, त्यस कारणले गर्दा अन्य साथीहरूलाई पनि अवसर दिनुपर्छ।
नमस्ते यहाँ उपस्थित सम्पूर्णलाई। म सन्ध्या घरती मगर, सनसाइन आवासीय माध्यमिकको कक्षा 10मा पढ्ने एक छात्रा हुँ र आज यस न्यायिक समिति कार्यक्रममा मेरो प्रश्न यस प्रकार रहेको छ। हामीले जानेकै कुरा हो कि संस्कृति तथा धर्मका आधारमा धेरै विवाद हुन्छन्, तर मानव विवाद तथा झगडा एकदमै ठुलो भएर मारकाट हुने सम्भावना भएको हुँदा प्रहरीहरूले त योलाई सम्हाल्न प्रयत्न त गर्छन्, तर न्यायिक समितिले यसमा के भूमिका खेल्दछ, यो मेरो प्रश्न रहेको छ। धन्यवाद।
हुन्छ, अब धेरै प्रश्नहरू आइसकेका छन्, अब हामी प्रश्नहरू लिँदैनौँ, हाम्रो समयको पाबन्दी पनि छ। यो कार्यक्रम हामीले 1 घन्टाको निर्धारण गरेका थियौँ, त्यसै अनुरूप हामीले समापन गर्नु पनि पर्छ। हामीले 15 मिनट ढिलो सुरु गरेका थियौँ र हामीले झन्डै झन्डै 25 मिनटपछि हामी समापन अझ बढी लाएर गर्दैछौँ, होइन? त्यस कारणले गर्दाखेरि अब थुप्रै आजको यो कार्यक्रममा झन्डै 37 जनाले प्रश्न गर्नुभएको छ विद्यार्थीहरूले, होइन? एकपटक यो प्रश्न गर्न सक्नु पनि आफैमा ठुलो आँट हो। एकपटक आफ्नै लागि र हामी प्रश्नकर्ताहरूको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला म हार्दिक आग्रह गर्दछु। वास्तवमै भन्यो भने प्रश्न गर्न सक्नु आफैमा यो ठुलो कला हो र यो हिम्मत पनि हो। यो हिम्मतको हामी हृदयता सम्मान गर्दछौँ। र अब भने म पुनः उपप्रमुखज्यूबाट सुरु गर्छु। यहाँहरूलाई उठेका प्रश्नहरू छन् न्यायिक समितिसँग जोडिएर पुनः यहाँले सम्बोधन गर्दै आफ्नो भनाइ राखिदिनु होला, त्यस लगतै हामी अधिवक्ताज्यूसँग जोडिनेछौँ।
यहाँ धेरै कुराहरू चाहिँ न्यायिक समितिले बालबालिकामाथि भएको हिंसा र बालबालिकामाथि भएको विभेदलाई कसरी समाधान गर्नुहुन्छ भन्ने कुराहरू फेरि उठाउनु भएको छ। म फेरि त्यो जिज्ञासालाई मेटाउन चाहन्छु। बालबालिकाको हनन भएको मुद्दा चाहिँ त्यसमा मेलमिलाप चाहिँ गर्न हुन्न। मैले अघि पनि भनेको थिएँ, म अहिले पनि भन्दैछु। यस्तो मुद्दाहरूमा चाहिँ मेलमिलाप गर्ने अधिकार न स्थानीय सरकारलाई छ, न प्रदेश सरकारलाई छ, न केन्द्र सरकारलाई छ। यो एकदम गम्भीर मुद्दाहरू हो जो नितान्त न्यायालयबाट र प्रहरीहरूबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। र यो कुराहरूमा चाहिँ न्यायिक समितिले चाहिँ नबुझेको खण्डमा चाहिँ सहजीकरण गरिदिनुको लागि त्यो काम चाहिँ गरिरहेको रहेछ।
कुनै बाल बालिकाहरू आउनुभयो भने जस्तो स्थानीयको सरकार, घर अगाडिको सरकार भनिन्छ र उहाँलाई समस्या पऱ्यो भने प्रत्यक्ष रूपमा आएर मलाई भेटेर यस्तो यस्तो भयो, मलाई आफ्नो कुराहरू गोप्यता रूपमा राखिन्छ। फेरि अघि हाम्रो एडभोकेट म्यामले भनिसक्नु भएको छ, बाल बालिकाको हकमा भएको मुद्दाहरूको सुनवाई पनि त्यो पीडित पक्ष, अर्को पक्ष र एडभोकेट र श्रीमान न्यायाधीश बाहेक त्यो रुममा कोही पनि हुँदैन। अरू मुद्दामा हामीलाई पनि सुन्न मन लाग्ने जान पाइन्छ, तर त्यस्तो मुद्दाहरूमा जान पाइँदैन। त्यो भएर नितान्त बाल बालिकालाई मध्यनजर गरेर नै त्यो बन्द कोठाभित्र गरेको त्यो इजलास हो त्यो चाहिँ। त्यही भएर यस्तो कुराहरू चाहिँ गोप्यताका रूपमा मलाई भन्नुभयो भने पनि मैले प्रहरी र न्यायालयमा चाहिँ मैले कुरा गरेर त्यसलाई अगाडि सहजीकरण गर्ने काम चाहिँ भूमिका चाहिँ न्यायपालिकाले चाहिँ गर्छ। र न्यायिक समितिको सम्बन्ध मैले यो कुरामा चाहिँ धेरै नै मैले आफूलाई पनि सेन्सिटिभ इस्यु लागेर म आफै नै लिएर चाहिँ गइरहेको अवस्था पनि छ। मैले यो कुरा जोडेँ। अर्को कुरा चाहिँ हामी हिंसा किन भइरहेछ भन्दा पनि मैले फेरि भने हामीले हिंसा किन सहिरहेछौँ त? हामीलाई देखेको खण्डमा हामीले त्यो कुराहरू आएर प्रहरीमा, प्रशासनमा, न्यायालयमा किन हामी गइरहेछौँ त? यो क्वेसन त मैले यता सोध्न पर्ने भयो। अघि किन क्वेसन छिटो सोध्नु भएन त? यत्रो धेरै जिज्ञासाहरू थियो, यो फोन खोलिसकेपछि पनि कतिजनाले आफ्नो कुराहरू राख्नु भएन त, किन राख्नु भएन त भन्ने कुराहरू यता भन्दा पनि यहाँ सोध्न पर्ने देखियो। हिंसा किन बढी भइरहेको छ त? किन के काम भइरहेको छैन भने त किन भन्छ, किन हामीले बोलिरहेको छैनौँ त? बाल बालिकाले जसरी हनन भइरहेको छ, हामी कति होटलमा हामी खाना खान जान्छौँ, सानो बच्चा आउँछ टेबल पुस्छ, हामी मौन बस्छौँ। किन हामी मौन बस्छौँ त? हामी मौन बसेको अवस्था छ कि छैन? हामी नदेखे जस्तो अवस्था छ कि छैन? त्यो कारणले गर्दा चाहिँ मौन भइसकेपछिबाट त्यहाँ पक्कै पनि विभेद हुन्छ, त्यहाँ पक्कै पनि उहाँको हनन भइरहेको हुन्छ। कुरा चाहिँ हामीले बुझ्न पर्यो। त्यही भएर हामी बोल्न सिक्न पर्यो, हामी आफ्नो भोइस रेज गर्न सिक्न पर्यो। आजको मेन मोटिभ नै के छ भने आज यहाँ जति तपाईँलाई कुरा राख्नु भएको छ, कति राम्रो कुरा, कति धेरै क्वेसनहरू तपाईँलाई थाहा रहेछ नि त, तर हामी मौन भएको अवस्थामा यो कुराहरू अझ बढिरहेको छ। सम्बन्धित ठाउँमा बोल्न पर्यो। कुनै पनि होटलमा सानो बच्चालाई काम गरेको देखेर र त्यो होटलको व्यक्तिले नराम्रो गरेको देखेको घरमा तपाईँले यस्तो गर्न पाउनुहुन्न है, म प्रहरीमा गएर भन्छु है, त्यो भोइस तपाईँले रेज गर्नुभयो भने नि त्यो व्यक्ति डराउँछ। र त्यहाँ हामी पटक पटक गएको अवस्थामा आज पनि बिहान हाम्रो साथीहरू जानुभएको छ त्यहाँ नास्ता खान, दिउँसो पनि जानुभएको छ, साँझ पनि जानुभएको छ। जाने क्रममा दिनमा 5 जनाले त्यो कुरा राख्नुभयो भने त्यो सञ्चालकलाई चाहिँ ला म त साँच्चै नराम्रो गरेको छु, म त फस्छु क्या भन्दा त्यसले त्यसमा त्यो बच्चाको बाल अधिकार हनन चाहिँ गर्दैन। त्यसको लागि एउटा मात्र पक्षले काम गर्ने भन्दा पनि हामी सम्पूर्णले त्यसमा चाहिँ आफ्नो पहल, आफ्नो तर्फबाट पहल चाहिँ गर्न पर्यो भन्ने पनि अनुरोध गर्न चाहन्छु। नपढेका विद्यार्थीसँग कसरी गर्ने त सहकार्य भन्ने जुन कुरा राख्नुभयो, वरिपरि हामी डाटा लिइरहेछौँ, हामीले कतिवटा तालिममा उहाँलाई समावेश गरेका छौँ, तर फेरि पनि उहाँहरू समावेश हुन कुनै कुनै कारणवश उहाँहरू वञ्चित हुनुभयो भने अब यो जिम्मेवारी हामी सबैको हो, हाम्रो है। हाम्रो वरिपरि भएको कुराहरू चाहिँ यो यस्तो रहेछ, यसरी यसरी गर्नु पर्यो भन्ने कुराहरूको जिम्मा चाहिँ हामी सबैले लिन पर्यो, किनभने समाज अगाडि बढाउने जिम्मा पनि हाम्रो पनि हो। अधिकार खोज्ने क्रममा चाहिँ यो मेरो अधिकार हो, यो मेरो अधिकार हो भन्ने क्रममा यो मेरो कर्तव्य पनि हो भन्ने कुरा पनि हामीले सोच्न पर्दछ। त्यस्तो बच्चाहरूको कुनै पनि तपाईँलाई कसरी किन स्कुल जान पाएन, के कारणले भएन भन्ने कुरा इन्फर्मेसन गर्नुभयो भने उहाँहरूको लागि चाहिँ सिप मूल्य तालिम चाहिँ एकदमै धेरै भएको छ सिद्धार्थनगर नगरपालिकाको तर्फबाट। यो कुरा पनि मैले जानकारी गरेँ। अपहरण भन्ने सम्बन्धी कुराहरू आयो, हेर्नुहोस्, अपहरण आजको आज चाहिँ हुँदैन है। त्यो अपहरण गर्ने गतिविधिमा समावेश भएका व्यक्तिहरूले कति दिनदेखिबाट यो बच्चा यहाँ कतिखेर आएर आउँछ र त्यो बच्चासँग नजिक उनीहरूले खोजिरहेको हुन्छ है। त्यो कुरा हामीले फिल गर्न पर्यो। त्यो कुराहरू चाहिँ मलाई आज यो व्यक्तिले दुईचोटि सोध्न आयो, यो ठाउँमा यो व्यक्ति मलाई नदेखेको व्यक्ति, यो ठाउँमा यसरी बाहेक दुई तिनचोटि हामी सहज थाहा पाउँछौँ, तर हामीले इग्नोर गर्छौँ। आजको तुरन्त तुरन्त हुँदै हुँदैन अपहरण चाहिँ। त्यहाँ गतिविधि अलिक फरक किसिमका हुन्छ। प्रत्येक दिन मेरो घर अगाडि हिँड्ने व्यक्ति र दुई दिनदेखिबाट मेरो घरको अगाडि हिँडेर मलाई हेर्ने, मेरो घरमा हेरिराख्ने व्यक्तिमा हामीले फरक भेटाउँछौँ। त्यस्तो कुनै पनि कुराहरू अपहरित व्यक्ति राति 10 बजे 11 बजे आउने क्रममा, पटक पटक आएको क्रममा त्यस्तो फिल हुन्छ भने अघि हाम्रो म्यामले, छाया म्यामले भन्नुभयो, 100 नम्बरमा तपाईँले जानकारी गराइदिनु भयो भने त्यो भनेको सबभन्दा ठुलो हतियार हो यो अपहरणकर्ताहरूलाई समात्नको लागि चाहिँ। यति बेला यहाँ यस्तो व्यक्ति आएको छ है म्याडम, हाम्रो देखेको छैन है, दिउँसो यस्तो व्यक्ति मेरो पछि पछि स्कुलदेखि घरसम्म हिँडेको छ, म त त्यस्तो देखेको थिएन है अरू बेलामा। यो जानकारी, इन्फर्मेसन यो तिनै तहलाई, स्थानीय सरकारलाई पनि, प्रशासनलाई पनि, प्रहरीलाई पनि दिनुभयो भने यो रोक्न सकिन्छ है। र एसिड भिक्टिमको कुराहरू जुन आएको छ, कुनै बेलाले धेरै भएको थियो नेपालमा, तर अहिले 2 र 3 वर्षदेखिबाट जिरो एसिड यो मुद्दाहरू दर्ता भएको छ। किनभने कानुन बलियो छ है, त्यसको लागि कानुन कमजोर छैन। जसले त्यस्तो अपराध गरेको छ त्यो अपराधीलाई चाहिँ एकदमै ठुलो सजाय भएको हुनाले नै यो जिरो लेभलमा आएको छ। यसको बारेमा कानुनी कुरा चाहिँ हाम्रो एडभोकेट म्यामले दिनुहुन्छ भन्दै मैले चाहिँ सम्पूर्ण कुरा जोडिसकेको छु। यसको साथसाथै म फेरि जोडेँ, मेरो नम्बर सबैले पाइसक्नु भएको छ। कुनै पनि बेला राति 1 बजोस् 2 बजोस् त्यसको परवाह नगर्नुहोस्। यो कुरा यो ठाउँमा यस्तो भएको अवस्था छ भन्ने इन्फर्मेसन तपाईँको माध्यमबाट मैले पाएँ भने त्यो कुरा चाहिँ निराकरण गर्नुको लागि हामी सक्छौँ। त्यो अभियानमा सम्पूर्ण सहभागी हुनको लागि अनुरोध गर्दै मसँगै जोडेको कुराहरू, मसँगै आज यो कार्यक्रममा जोडेर यति मात्र कुराहरू भयो, तर म तपाईँहरूको त्यो ठाउँमा नै छु जुन ठाउँमा सिद्धार्थनगर नगरपालिकाको जनताले मलाई पुऱ्याएको ठाउँमा। अरू बेला पनि कुनै असहज परिस्थिति तपाईँलाई महसुस हुन्छ भने पक्कै पनि आएर मलाई भन्नुको लागि अनुरोध गर्दछु। हस् त।
हस्,
धेरै प्रश्नहरू आए। मैले अघि नै जुन प्रश्न सुरुमा आउनुपर्ने थियो बल्ल सेकेन्ड राउन्डमा हजुरहरू खुलिसकेपछि आएको छ।
मलाई छोटो मैले यहाँलाई रोकेँ। यो सँगसँगै यो हाम्रो अदालत छन्, कहिले हामी यहाँ जिल्लामा पनि देखिरहेका हुन्छौँ, बुटवलमा पनि अदालत छ अरे। यो अदालत कति खालका हुन्छन्, यसले कसरी काम गर्छन्?
हजुर
अब हामीले बालबालिकाले हामीले मुद्दा दर्ता गर्नु बेलामा जिल्लामा जाने हो कि हामी बुटवल जानुपर्ने हो कि काठमाडौँ जानुपर्ने हो कि खासमा कहाँ जानुपर्ने हो?
हजुर, हुन्छ, धन्यवाद म्यामलाई। मैले पहिला बच्चाहरूको प्रश्न जवाब दिएपछि हजुरकोमा जान्छु है। फर्स्ट प्रायोरिटी चिल्ड्रेन हुनुपर्छ भन्ने मेरो धारणा छ, त्यही भएर है। ल, अघि प्रश्न उठाउनुमा अधिकारका कुरा उठाउनु भयो है। सबभन्दा मुख्य अधिकार भनेको बाँच्ने अधिकार हो है। तपाईँ आफ्नो आमाको गर्भमा आउनदेखि नै तपाईँको अधिकार सुरु हुन्छ। When you are an embryo inside your mother's womb, your right starts from there. That means हामीले गर्भपतन जुन गर्छौँ नि त्यो गर्न हुँदैन। भनेपछि तपाईँ त्यहाँबाट बाँच्ने अधिकार हामीले त्यहाँबाट दिन्छौँ, मतलब संविधानले, मैले दिन्छौँ भन्ने नेपाल सरकारले संविधानले प्रत्याभूत गरेको अधिकार भनेको सबै मान्छेले समान रूपले बाँच्न पाउने अधिकार छ। त्यही भएर बालबालिकाले पनि सम्मानपूर्वक बाँच्न पाउने अधिकार चाहिँ सबभन्दा पहिलो नम्बरमा राखिएको छ। दोस्रो भनेको तपाईँको पहिचान, तपाईँको नाम, तपाईँको परिचय एकदमै इम्पोर्टेन्ट छ। परिचय तपाईँले अहिले दिनुभयो नि, मेरो नाम यो हो, म फलानु स्कुलबाट छु भनेर जुन परिचय दिनुभयो त्यो तपाईँको आइडेन्टिटी भयो। तर तपाईँको लिगल आइडेन्टिटी हुनु पनि उति नै आवश्यक छ। भनेको लिगल आइडेन्टिटी भनेको तपाईँको सानो हुनुहुन्छ भने भर्खर जन्मिँदा बित्तिकै तपाईँको जन्म दर्ता हुनु पर्यो। जब तपाईँ 16 वर्ष काटिसक्नुहुन्छ तपाईँको नागरिकता हुनु पर्यो। भनेपछि त्यो तपाईँको पहिचान हो, कानुनी पहिचान हो, त्यो त तपाईँको अधिकारको कुरा हो। तपाईँले कसैले म तेरो नागरिकता बनाइदिन्न, म त तिम्रो जन्म दर्ता बनाइदिन्न भनेर पाउँदैन। त्यसो भयो भने तपाईँले उजुर गर्न सक्नुहुन्छ है। त्यसपछि अघि मैले भनिसकेँ भेदभाव हुनु भएन। तपाईँले आफ्नो बुवा आमासँग बस्न पाउने, बाँच्न पाउने अधिकार चाहिँ पनि तपाईँको एकदमै प्रमुख अधिकार हो। कुनै कारणवश बुवा आमासँग बिछोड हुन्छ भने, सम्बन्ध विच्छेद हुन्छ भने बुवा आमाको सम्बन्ध विच्छेद हुन्छ, बच्चाको हुँदैन। बच्चाले रोज्न पाउँछ म कोसँग बस्ने भनेर, आमासँग बस्ने कि बुवासँग बस्ने, अथवा मैले मेरो बुवा जोसँग बसे पनि आमासँग भेटघाट गर्न पाउने, बुवासँग भेटघाट गर्न पाउने अधिकार चाहिँ उहाँको हुन्छ। त्यसपछि संरक्षण, बुवा आमा हुनुहुन्न भने उहाँहरूलाई संरक्षण गर्ने अधिकार छ। घरको गार्जेनले भयो भने घरको गार्जेन, होइन भने सङ्घ संस्थाहरूले, वार्डाध्यक्षहरूको पनि संरक्षण गर्ने अधिकार हुन्छ। त्यसै गरी न्यायिक समितिको उपाध्यक्षको पनि बालबालिका त्यस्तो कोही छन् जसलाई संरक्षण गर्नुपर्ने छ, उहाँहरूलाई चाहिँ अधिकार दिएको छ है। त्यसपछि सम्पूर्ण कुरामा समान सहभागिता, तपाईँ यो उमेरको हुनुहुन्छ, तपाईँ यसमा सहभागिता गर्न पाउनुहुन्न भन्ने कुरा जुन छ नि, सहभागिता पनि गर्न पाउनुपर्छ। बालबालिकाहरूले सहभागिता गर्ने अधिकार छ। अभिव्यक्ति गर्ने, फ्रिडम अफ स्पिच भन्छौँ नि हामीले, जुन तपाईँले आज गर्न पाइराख्नु भएको छ, यो पनि तपाईँको अधिकारको कुरा हो। यो तपाईँले यहाँ मात्र होइन, जहाँ पनि गर्न पाउनुहुन्छ। त्यही भएर you need to be vocal, you should not hesitate. तपाईँ कहिले पनि आफू सङ्कुचित भएर नबोलिकन बस्न हुँदैन। तपाईँहरूले भोकल हुनुपर्छ, आफूले अभिव्यक्ति गर्नुपर्ने ठाउँमा अभिव्यक्ति गर्न पाउनुपर्छ, पाउनुहुन्छ। तपाईँहरूले बाल क्लबहरू, लियो क्लबहरू छ हाम्रो, त्यस्तै संस्थाहरू खोलेर आफ्ना समस्याहरू, आफूले भोगेका समाजमा भइरहेका विकृतिहरूको कुराहरूलाई उजागर गरेर अगाडि ल्याउन सक्नुहुन्छ है। र गोपनीयताको अधिकार छ। तपाईँले केही कुरा गरिराख्नु भएको छ भने तपाईँको आइडेन्टिटीलाई फ्ल्यास आउट नगरिकन तपाईँको राइट्सलाई प्रोटेक्ट गर्न सकिन्छ। र पालन पोषण, जुन खान नपाउने, राम्ररी पोषण नपाउने, त्यो पनि प्रत्येक बच्चाले, नेपालमा जन्मिएको बच्चाहरूले सम्पूर्ण रूपले हेल्दी रूपले बाँच्न पाउने, पोषण पाउने अधिकार पनि छ। र खेलकुद गर्न पाउने, अघि भन्नुभयो नि हाम्रो आमा बुवाले खेल्न दिनुहुन्न, यो सुरक्षित माहौल नभएर हामीले खेल्न पाइरहेछौँ। हो, तपाईँको खेल्न पाउने अधिकार छ, त्यो पनि हनन भइरहेछ। स्कुलहरूले कोचिङ गरिराख्नु भएको छ, पढाएको पढाइ हुनुहुन्छ, तपाईँहरूलाई खेल्न दिनुहुन्न, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा जान दिनुहुन्न, त्यो पनि तपाईँको अधिकार हनन भइरहेछ। तपाईँहरूले बोल्नुपर्छ, हामीलाई पार्टिसिपेट गराउनुपर्छ भन्नुपर्छ है। र शिक्षाको अधिकार चाहिँ तपाईँलाई थाहा छँदैछ। र यो भयो अधिकारको कुरा। अघि एकदम राम्रो कुरा उठाउनु भएको थियो साइबर बुलिङको। हामी अहिले यो स्टेजमा छौँ जहाँ everything is about AI, everything is about internet. We are connected globally with each other through internet. तर त्यो इन्टरनेट हामी युज गर्दाखेरि हामीले के ध्यान पुर्याउनु पर्छ भने त्यहाँ जहिले पनि के भनेको छ, एज भनेको छ। What is your age सोध्छ नि, त्यो तपाईँको प्रोटेक्सनको लागि हो। तर तपाईँहरूले त्यसलाई ढाँटिदिनुहुन्छ, किन कम्प्युटरले त चेक गर्दैन तपाईँ कति, तपाईँको आधार कार्ड चेक गर्दैन, तपाईँको जन्म दर्ता चेक गर्दैन। त्यसले गर्दा if you are a younger child, you should attach your email along with your parents email. भनेको तपाईँको इमेल आइडी हाल्दाखेरि तपाईँ आमा, म चाइल्ड हो र मेरो पेरेन्टको आइडी यो भनेर त्यसलाई संलग्न गराउनु पर्छ। त्यसो गर्दाखेरि कुनै भोलि आएर त्यसो कुनै साइबर बुलिङ भएको छ भने तपाईँको पेरेन्ट्सले पनि तपाईँहरूको क्रियाकलापको बारेमा थाहा पाउनुहुन्छ। तर यहाँ के भएको छ भने तपाईँहरू आफ्नो नामको आइडी क्रिएट गर्नुहुन्न, तपाईँले डोरेमन अनि बिटिएस यस्ता यस्ता नामले तपाईँहरूले आफ्नो फोटो नराखेर हिरोइनको फोटोहरू राखेर त्यसरी गर्नुहुन्छ। तर बिचबिचमा के गरिराख्नु भएको छ तपाईँले, म कहाँ जाँदैछु, म के खाँदैछु, म कोसँग घुम्न गइरहेको छु, अथवा बोइज छ भने गर्ल्स बनेर च्याट गरिराख्नु भएको छ। तपाईँहरूले you are giving space for the hackers, for the people who are sitting there to commit crime against you. तपाईँहरूले मौका दिइराख्नु भएको छ। भनेको के भन्दाखेरि तपाईँ जागरुक हुनु पर्यो, मैले इन्टरनेटलाई कसरी युज गर्ने। तपाईँहरूको डिबेट कम्पिटिसनमा time and again you come and speak न कि गुड अर ब्याड, यसलाई हामीले राम्रो तरिकाले पनि युज गर्न सकिँदैन। त्यो साइबर बुलिङको केस चाहिँ तपाईँको साइबर क्राइम भनेर सेल छ, तपाईँले त्यसमा गएर रिपोर्ट गर्न सक्नुहुन्छ। आजभोलि यो फिमेलको फेस राखेर तल न्युड फोटोग्राफ्सहरू राखिदिने यो एकदमै प्रचलनमा छ है। त्यो चाहिँ एकदम तपाईँले ख्याल गर्नुपर्छ। त्यस्तो कुनै फोटोजहरू सेयर भइरहेछ भने इमिडिएटली तपाईँले ब्लक गर्नुपर्छ आफ्नो अकाउन्ट र immediately you have to go and inform the police. त्यसो भयो भने कुन आइपी एड्रेसबाट, कुन कम्प्युटरबाट त्यो आइडी युज भएको छ र कसरी कसले चलाइरहेको छ भन्ने कुरा तपाईँले जति छिटो प्रहरीलाई इन्फर्मेसन दिनुहुन्छ त्यति छिटो नै त्यो मान्छेलाई हामीले गर्न सकिन्छ। र स्क्यामिङ र ह्याकिङको कुरा त धेरै नै छ, यसको बारेमा we can go on and on. यसको एकमात्र प्रोटेक्सन के हो भन्दाखेरि तपाईँले प्राइभेसी प्रोटेक्सन एकदमै युज गर्नु जब तपाईँले इन्टरनेट युज गरिराख्नु भएको छ र आफ्नो पेरेन्ट्सको निगरानीमा आफ्नो पेरेन्ट्सले थाहा दिइकन तपाईँले आफ्नो आइडिजहरू चलाउनु भन्ने म अनुरोध गरेँ। र अलिकति मैले के जोड्न चाहेँ भने अहिले कस्तो खालको मुद्दाहरू अदालतमा छ, कुन तहको अदालतहरू छ। जिल्ला अदालत उहाँले भने जसरी जसरी 77वटा जिल्लामा जिल्ला प्रहरी कार्यालय छ, त्यसरी जिल्ला अदालत पनि 77वटा जिल्लामा छ। त्यसबाहेक जिल्ला अदालतभन्दा एक स्टेप माथि चाहिँ हाम्रो उच्च अदालत छ, जुन प्रदेश स्तरीय छ र 16-18वटा उच्च अदालतहरू छन् हाम्रो प्रदेश स्तरमा है। जसरी यहाँ हाम्रो जिल्ला अदालत रूपन्देहीमा छ, भैरवामा छ भने उच्च अदालत बुटोल तुलसीपुर इजलास भनेर दुईटा छ, एउटा बुटोलमा छ र एउटा तुलसीपुरमा छ है। र सबभन्दा माथि हामी सबै अदालत कसको अन्डरमा छौँ भन्दा सर्वोच्च अदालतको छत्रछायामा, under the umbrella of Supreme Court हामी सब। भनेपछि तीन तहको अदालत छ, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत। सर्वोच्च अदालत एउटा मात्र छ, उच्च अदालत 18वटा छ र जिल्ला अदालत 77वटा छ। हामी जुन क्षेत्रमा बसिराखेको छौँ, जुन दुर्घटना अथवा घटना भइरहेको छ, फर्स्ट अफ अल त्यसलाई कहाँ रिपोर्ट गर्नु पर्यो त? जिल्ला अदालतमा गर्नु पर्यो। त्यसपछि जुन अधिकार क्षेत्र जिल्ला अदालतको छैन त्यस्तो खालको निवेदन, त्यस्तो खालको उजुरी चाहिँ बल्ल रिटहरू चाहिँ हामी उच्च अदालतमा दिन्छौँ र त्यो उच्च अदालतबाट पनि भएन भने हामी बल्ल सर्वोच्च अदालतमा जान्छौँ। र जिल्ला अदालतमा हाल बालबालिकासँग सम्बन्धित मुद्दाहरू कस्ता कस्ता खालका छन् भनेर मैले सर्टकटमा भनिदिन चाहन्छु। कुटपिटका मुद्दाहरू छन्, एटेम्प्ट टु मर्डर, ज्यान मार्ने उद्योगको मुद्दाहरू छन्, रेप, अघि उठेको थियो कुरा, रेप एकदमै कमन भइरहेछ र स्पेसली स्कुल गोइङ चिल्ड्रेनहरूमा एकदमै धेरै आइरहेको छ। बच्चाहरू जस्तै तपाईँहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनुहुन्छ, तर you forget that you should not get into physical activities. तपाईँहरू कन्सेन्ट दिएर पनि फिजिकल एक्टिभिटीमा इनरोल हुनुहुन्छ भने त्यस्तो कन्सेन्सुअल सेक्स पनि अन्डर एज बच्चाहरूलाई रेप क्याटेगोरीमा पर्छ है। त्यही भएर तपाईँ बिलो 16, बिलो 18 हुनुहुन्छ भने तपाईँले बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर कसैले थाहा पाउनुहुन्न भन्नुहुन्छ, भोलि त्यही फिमेलको पेरेन्ट्सले गएर बोयफ्रेन्डको अगेन्स्टमा केस दायर गरिराख्नु भएको छ, त्यो बढी भइरहेछ। त्यही भएर मैले यो अवेरनेस गर्नुपर्ने स्कुल्सहरूमा एकदमै जरुरी छ भन्ने के भन्छु भन्दाखेरि हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाऊ, we talk, friendship गर्नुपर्छ, तर फ्रेन्डसिपको लिमिट चाहिँ हामीलाई थाहा हुनुपर्छ। जब हामीले त्यो लिमिट क्रस गर्छौँ अनि दुर्घटना हुन्छ, त्यो दुर्घटनाले लाइफ लङ लेसन। तपाईँलाई थाहा छ एउटा अन्डर एज फिमेलको केसमा कति वर्ष सजाय हुन्छ? मिनिमम बिलो 10 इयर्सकोमा त जन्म कैद हुन्छ। If you rape below 10 इयर्सको बच्चालाई रेप गर्नुहुन्छ भने तपाईँलाई जन्म कैद हुन्छ। र त्यसपछि एज वाइज क्याटेगोरी गर्दाखेरि तपाईँ 10 देखि 14 इयर्सको बिचमा हुनुहुन्छ भने 18 वर्षदेखि 20 वर्षसम्मको सजाय हुन्छ। तपाईँ 14 देखि 16 इयर्सको एज ग्रुपको बच्चालाई रेप गर्नुहुन्छ भने तपाईँलाई 12देखि 14 इयर्सको सजाय हुन्छ। तपाईँ 16 देखि 18 इयर्सको एज ग्रुपको फिमेललाई रेप गर्नुहुन्छ भने 10 देखि 12 इयर्सको सजाय हुन्छ। र मोर देन 18 इयर्सको एजको बच्चा मतलब एडल्टलाई रेप हुन्छ भने 7 देखि 14 इयर्सको सजाय छ। भनेपछि तपाईँ बालबालिकाहरूले रमाइलोमा क्युरियोसिटीमा गरेको कुराले कति लामो दीर्घकालीन सजाय रहेछ भन्ने कुरा तपाईँलाई एकदम सिरियसली लिनुपर्ने हुन्छ। त्यसबाहेक रेप, ग्याङ रेप, चोरी, डाका, त्यसपछि ड्रग अब्युज, त्यसपछि बाल विवाह, अपहरण र ह्युमन ट्राफिकिङका केसहरू छ। अहिले यही 81 81 82मा अहिलेसम्म 147 केसेस चाहिँ जिल्ला अदालतमा चलिराखेको छ है। भनेपछि this is the small information I wanted to share with you all. Thank you.
हस्, धेरै धेरै धन्यवाद। धेरै प्रश्नहरू नहुँदा पनि यति व्याख्यात्मक रूपले, यति सहज रूपले अधिवक्ताज्यूले व्याख्या गरिसक्नु भएको छ। र म अब भने प्रहरी नायब निरीक्षकज्यूलाई आग्रह गर्न चाहन्छु, बालबालिकाले थुप्रै कुराहरू उठाउनु भएको छ, यहाँको विषयमा केन्द्रित रहेर आफ्नो भनाइ राखिदिनु होला।
धन्यवाद। सुरुमा गुड टच ब्याड टचको कुरा उठाउनु भएको थियो। हामीले नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी अन्तर्गत लगभग तपाईँहरूको विद्यालयमा पनि आइपुग्नु भएको छ होला, हाम्रो कति प्रहरीहरू साथीहरू कार्यक्रमको लागि आउनु भएको छ होला होइन? यस्तै कार्यक्रमहरू लागु औषध दुर्व्यसनीकादेखि लिएर आत्महत्याकोदेखि लिएर गुड टच ब्याड टचहरू क्लासहरू लिनुभएको छ नि तपाईँहरूलाई। गुड टच भने के, ब्याड टच भने के, कोबाट हुन्छ भन्ने कुराहरू, यस्तो कुराहरू तपाईँहरूले इन्फर्मेसन सबभन्दा ठुलो कुरा भन्ने कुरा तपाईँले बुझ्नु जरुरी भयो कि यहाँ मलाई कुनै पनि दुर्व्यवहार भयो भने मैले सुरुमा प्रहरीलाई अथवा स्थानीय निकायलाई चाहिँ मैले इन्फर्म गर्नुपर्ने रहेछ, मैले जानकारी दिनुपर्ने रहेछ, मैले जानकारी दिएँ भने चाहिँ मलाई न्याय मिल्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु जरुरी रह्यो। पहिला तपाईँलाई तपाईँको घर परिवारले अथवा तपाईँको स्कुलको टिचरले छुवाइ त हुन्छ, कहाँ छुने भन्ने पनि त होला नि त होइन? कहाँ छुयो भने गुड टच, कहाँ छुयो भने ब्याड टच। तपाईँहरूलाई धेरै क्लासहरू हाम्रो प्रहरी साथीहरूले लिइसक्नु भएको छ। यस्ता क्लासहरू हाम्रो हुन्छन्, समुदाय प्रहरी साझेदारी अन्तर्गतका क्लासहरू भइसकेका छन्। अनि अर्को कुरा उठाउनु भएको थियो, बच्चा चोरी भइरहेका छन् भन्ने विषय उठाउनु भएको थियो। त्यो म्यामले पनि सम्बोधन गरिसक्नु भएको छ जस्तो लाग्छ। सबभन्दा ठुलो कुरा घर परिवारले पनि अलि रेखदेख गर्नुपर्ने भन्ने कुरा उहाँ म्यामले उठाउनु भएको थियो। जस्तै अब हामी प्रहरी त छौँ, छँदैछौँ होइन, जस्तै 5-5 किलोमिटरमा पनि हामी प्रहरीहरू स्ट्यान्ड बाई हामी ड्युटी खटिराखेका हुन्छौँ, हेरिराखेका हुन्छौँ। सबभन्दा ठुलो कुरा तपाईँलाई कोही अपरिचित व्यक्ति आएर तपाईँलाई रेकी गरिराखेको छ भन्ने कुरा सबभन्दा ठुलो इन्फर्मेसन तपाईँसँग हुन्छ होइन। एक दिन, दुई दिन, तिन दिन तपाईँहरूलाई त्यहाँ आएर हेरिराखेका हुन्छ, कसलाई उसलाई लैजान सजिलो पर्छ त्यो उसले हेरिराखेका हुन्छ नि त, आउने गर्ने भन्ने हुँदैन। त्यसै तपाईँलाई कोही सिधै तपाईँदेखि अपरिचित व्यक्तिले अथवा तपाईँ चिने जानेकोले पनि तपाईँको स्वाभाविक व्यवहारभन्दा अस्वाभाविक व्यवहार केही देखाइराखेको छ भने तपाईँले आफ्नो परिवारलाई अथवा स्थानीय निकायलाई अथवा सोझै प्रहरीले आएर भन्नुभयो भने चाहिँ त्यो के हदसम्म हुन्थ्यो कि नियन्त्रण? कसैले बच्चाहरू हेरिरहेको छ, तपाईँले एउटा मान्छेले फलो गरिरहेछ भने तपाईँले आएर आफ्नो परिवारलाई भन्नुभयो भने परिवारले इन्फर्म गर्नुहुन्थ्यो, मलाई अस्वाभाविक रूपमा कसैले मलाई फलो गरिराखेको छ, केही कुरा गरिराखेको छ भनेर भन्नुभयो भने। अनि अर्को कुरा उठाउनु भएको थियो दुर्व्यसनी रोकथामका लागि प्रहरीले के कस्ता कार्य, मैले भनिसकेँ समुदाय प्रहरी साझेदारी अन्तर्गत प्रहरीले गर्ने भनेको सचेतना कार्यक्रम नै हो, गरिराखेको छ, अझै गर्दै जानेछ, सचेतना कार्यक्रमहरू पनि नै छ। अनि मानव बेचबिखन भन्नुभएको थियो, मैले ठ्याक्कै ऐनलाई एकदमै गरेर सटिक रूपमा भने मानव बेचबिखन भनेर चाहिँ कुनै पनि मानिसलाई एक ठाउँबाट अर्को ठाउँमा लाभ लिने हिसाबले लग्यो भने उसलाई बेचबिखन गर्यो भने चाहिँ मानव बेचबिखन भनेर त्यसरी चाहिँ भनेर भनिएको छ। अनि साइबर अपराध भनेर को बारेमा सोध्नु भएको थियो, के भन्नुभएको थियो? साइबर भनिसकेपछि साइबर हुनको लागि इलेक्ट्रोनिक डिभाइसहरू हुनै पर्यो, त्यो अपराध हुनको लागि इलेक्ट्रोनिक डिभाइसबाट भएको हुनु पर्यो होइन, नेट क्लाउडहरू चाहिँ प्रयोग भएको हुनु पर्यो। जस्तै तपाईँलाई कसैले टेक्स्ट म्यासेजहरू पठाएको हुनसक्छ, भिडियोहरू पठाएको हुनसक्छ होइन, कसैले तपाईँलाई कुनै कुराहरू गरिसकेको हुनसक्छ, त्यसलाई चाहिँ साइबर अपराधको रूपमा हामीले चाहिँ लिने गरेको छ।
त्यही भनेको कि
अनि एउटा प्रश्न उठाउनु भएको थियो, कस्तो मुद्दाले मेलमिलाप गर्न सकिन्छ भनेर भन्नुभएको थियो।
जाने बेलामा दिने।
कस्तो मुद्दालाई भन्दा पनि यहाँ ठ्याक्कै तपाईँहरूलाई एउटा इन्फर्मेसन पनि म गरौँ होइन, मुद्दालाई भनेर चाहिँ हुँदैन। जति बालबालिकाले गरेको अपराध हुन्छ भने एजलाई हेरेर चाहिँ एज क्याटेगोरी म्यामले पनि भनिसक्नु भएको छ, कतिदेखि कति सजाय हुने भनेर भन्नुभएको छ। मेलमिलाप हुँदैन। एउटा घरेलु हिंसाकोमा चाहिँ हिंसाको रूपमा महिला हिंसा भयो अथवा घरेलु हिंसा भयो भने चाहिँ हिंसालाई चाहिँ घरेलु हिंसा तथा कसुर सजाय ऐन 2066 चाहिँ 45 दिनभित्र मेलमिलाप गर्न सक्ने भनेर चाहिँ भनेको छ। कसै घरेलु हिंसा भयो भने घरेलु केसमा मात्रै है, अरू केसमा चाहिँ त्यो मेलमिलाप गर्ने भन्ने चाहिँ हुँदैन। घरेलु हिंसाको केसमा मात्रै 45 दिनमा चाहिँ जब तपाईँले हामीलाई मलाई घरेलु हिंसा भयो भनेर तपाईँले रिपोर्ट गर्नुभयो भने हामीले 45 दिनभित्र चाहिँ तपाईँको चाहिँ त्यही पनि तपाईँले चाहनुभयो भने मात्रै हो है, पीडितले चाह्यो भने मात्रै मेलमिलाप हुने भन्ने छ। अरू केसमा चाहिँ हामीले मेलमिलाप गराउन मिल्दैन, कानुन स्रोतमा जानुपर्ने हुन्छ। अरू धेरै कुराहरू म्यामहरूले भनिसक्नु भएको छ। अरू केही समस्या रह्यो, केही गुनासाहरू रह्यो भने तपाईँलाई मैले अघि भनिसकेको छु, जिल्ला प्रहरी कार्यालय रूपन्देहीको 100 नम्बरमा 100 नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। अनि अर्को नम्बर तपाईँले मैले भनिसकेको छु 98 570 90 100, 98 570 90 622 अनि 98 570 90 102 तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई भएको हिंसा, तपाईँलाई भएको दुर्व्यवहार हामी सम्बोधन गर्नका लागि 24 घन्टा त्यहाँ रहेका छौँ।
हस्, हुन्छ, धन्यवाद। म छोटो यहाँहरूलाई म जानकारी एउटा सानो सूचना प्रवाह गर्न चाहन्छु। यो कार्यक्रममा यहाँले खुलेर आफ्ना कुराहरू राख्न नसकेको अवस्था पनि हुन सक्छ। हामीलाई यहाँ तिनैजना हुनुहुन्छ, प्रहरीबाट यहाँले नम्बर उपलब्ध गराइसक्नु भएको छ। अधिवक्ताज्यूको पनि म फोन नम्बर उपलब्ध गराइदिनु हुन आग्रह गर्न चाहन्छु।
मेरो नाम अधिवक्ता रिता खनाल, मेरो नम्बर छ 98671 98671 888 88819, 98671 88819, एडभोकेट रिता खनाल है। तपाईँहरूलाई कुनै त्यस्तो समस्या भयो, कुनै कुराको जिज्ञासा भयो भने तपाईँहरूले कहिले पनि मलाई फोन गर्न सक्नुहुन्छ। If you want to take my email ID, email ID ritakhanal@gmail है, तपाईँले मेल पनि गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद। उपप्रमुखज्यूले आफ्नो कार्ड उपलब्ध गराइसक्नु भएको जानकारी आएको छ र अब हामी कार्यक्रमको अन्त्यतर्फ आइ नै सकेका छौँ र छोटोमा आफ्नो अन्तिममा जाँदा जाँदै छोटो मन्तव्य राखिदिनु हुन म उपप्रमुख उमा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष विशेष धन्यवाद कार्यक्रम सञ्चार र मलाई सहयोग गर्नुहुने एलिना आचार्यज्यूलाई। यो आज न्यायिक समितिसँग विद्यार्थी कार्यक्रम यो सिद्धार्थनगर नगरपालिकामा पहिलो पटक भएको कार्यक्रम हो। यो चाहिँ खास गरेर हामी कानुनको कुराहरू गर्दा हामी जहिले पनि ठुलो ठुलो मान्छेहरूलाई मात्र, अलिकति एज वाइज ठुलोहरूलाई मात्र सुझाव सल्लाह लिने गर्ने कुराहरू अगाडि बढिरहेको हुन्छ। तर बच्चाहरूले चाहिँ स्कुल पढ्ने बच्चाहरूले कस्तो खाले सरकारको कल्पना गर्नुभएको छ र उहाँहरूको मनमा भएको जिज्ञासाहरू कस्तो खाले हुन्छ त भन्ने कुरा पनि हामी बजेट बनाउने क्रममा नै छौँ अहिले। अनि यो बेलामा चाहिँ यो कार्यक्रम राख्दा यहाँबाट पनि कुनै कुराहरू आयो भने आउने सालको बजेटमा पनि त्यो कुरालाई समावेश गरेर चाहिँ अगाडि बढाउने नै छौँ भनेर चाहिँ आज यो कार्यक्रम राखेको मूल उद्देश्य नै यही हो। र कति कुराहरू आज प्रहरी यही हुनुहुन्छ, आज एडभोकेट यही नै हुनुहुन्छ र कति कुराहरू हामीले चाहेको र हामीले सुन्न खोजेको कुरा पनि हामीले नपाएको खण्डमा चाहिँ आज धेरै कुराहरू चाहिँ प्रत्यक्ष यही अगाडि भइसकेपछिबाट धेरै जिज्ञासाहरू पनि मेटिसकेको छ। प्रहरीलाई चाहिँ हामीले एउटा कुरा के चेन्ज गर्नुपर्छ भने तैँले भात खाएनस् नि, हामीले आफ्नो भाइहरू, आफ्नो छोराहरूलाई, आफ्नो सानसानो बच्चालाई बोल्ने कुरा म प्रहरीलाई बोलाइदिन्छु है। सुरुबाट उसको मनमा चाहिँ हामीले त्रास राखेको छौँ, भात खाएनस् प्रहरी बोलाइदिन्छु है, थुन्न लगाइदिन्छु। त्यसले गर्दा प्रहरीसित टाढा भएको महसुसै भएको छ। त्यही भएर प्रहरी एउटा स्लोगन नै आएको थियो, प्रहरी मेरो साथी भनेर, त्यसले धेरै राम्रो काम पनि गर्छ। प्रहरीलाई चाहिँ त्यसरी भन्दा पनि प्रहरी चाहिँ हाम्रो साथी हो है, आपद पऱ्यो भने विपद पऱ्यो भने पनि मलाई साथ र सहयोग गर्छ भन्ने एउटा विश्वास तपाईँहरूले पनि अरूलाई दिन पर्यो भन्दै म सम्पूर्ण चाहिँ मैले मेरो नम्बर दिइसकेको छु। कुनै पनि बेला समस्या पर्छ भने कुनै पनि सेक्टरमा तपाईँले सहजीकरण गर्न सक्नुहुन्छ। र म एडभोकेट म्यामलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँले पनि आफ्नो अघि नम्बर दिइसक्नु भएको छ। कुनै पनि काउन्सिलिङको आवश्यकता परेको छ भने पनि उहाँले त्यो अहिले दिइराख्नु भएको छ, त्यो पक्कै पनि उपलब्ध हुन्छ भन्दै म सम्पूर्ण एकपटक फेरि मेरो व्यक्तिगत तर्फबाट र सिद्धार्थनगर नगरपालिकाको उपप्रमुखको तर्फबाट चाहिँ विशेष धन्यवाद। टिचरहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो स्कुलको बच्चालाई यहाँ लिएर आइदिनु भएको छ, सहजीकरण गरिदिनु भएको छ। यो साथ र सहयोगको लागि धेरै आभार व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हामीले सानो सम्मान स्वरूप विद्यार्थी भाइ बहिनीहरू जसले पहिला प्रश्न गर्ने आँट गर्नुभयो, आगामी दिनमा उहाँहरूलाई पनि प्रश्न गर्न थप प्रोत्साहन होस् भनेर हामीले सानो सम्मानको व्यवस्था गरेका छौँ। यो डायरी यहाँलाई उपलब्ध गराउनेछौँ। यो डायरीमा कतै कहीँ समाजमा हिंसा भएको देख्नुहुन्छ भने त्यो घटनालाई लेखेर न्यायिक समिति, अधिवक्ता अथवा प्रहरी समक्ष यहाँहरू पुग्नुहुनेछ भन्ने अपेक्षासहित हामीले पहिलो 10 जनालाई यो डायरीबाट सम्मान गर्दैछौँ। त्यस लगतै हामी एउटा ग्रुप फोटो खिच्नेछौँ, त्यसपछि मात्रै हामी जानेछौँ। र अन्तिम प्रश्न, एउटा मात्रै प्रश्न हामी लिन्छौँ, समयको पाबन्दी छ, सरले पनि मलाई त्यहाँ निर्देशन दिइसक्नु भएको छ विद्यार्थीहरूको पढाइ डिस्टर्ब हुन्छ भनेर।
नमस्कार, मेरो नाम करिश्मा ओली हो। म कक्षा 10 की छात्रा श्री भानु माध्यमिक विद्यालयमा बस्छु। मेरो प्रश्न यो रहेको छ कि रेप केसमा सबैलाई सजाय एउटै किन हुँदैन? सानो भए पनि ठुलो भए पनि त रेप त रेप हो नि, सबैलाई सजाय एउटै हुनुपर्छ नि, किन अलग अलग छ सजाय?
एकदमै जायज कुरा हो। सबै एज वाइज हुनु हुँदैन भन्ने कुरा तपाईँको जुन छ, रेप is rape, तर रेप पनि कुन, जसरी तपाईँ मैले अघि भने नि, तपाईँ एज ग्रुप सेम भएको केटाकेटीले आफ्नो कन्सेसमा गरेको सेक्सलाई पनि हामी रेप भनिरहेछौँ नि। How right is that? How right is that to accuse somebody with whom you have given a consensus? एजले एकदम धेरै कुरा फ्याक्टर खेल्छ, किन भन्दाखेरि तपाईँको बौद्धिक स्तर त्यही अनुसारको डेभलप भइरहेको हुन्छ। तपाईँ सानो हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्न त्यो कुरा। तपाईँ 2 वर्षमा त्यो कुरालाई अलिकति बुझ्नुहुन्छ र अलि हायर जाँदाखेरि अझै राम्रो तरिकाले बुझ्नुहुन्छ। तर त्यो सेक्स गर्ने मान्छे, जो रेप गर्ने मान्छेले पनि त्यो कुरालाई किन कम धेरै गर्नु भन्नुभएको तपाईँको प्रश्न त्यही नै हो। एजले पनि सानो बच्चालाई गरेछ भने अझै जघन्य भयो नि, त्यही भएर त्यसलाई बढी सजाय छ के, बुझ्नु भएन? 10 वर्षभन्दा मुनि बच्चालाई रेप गरेछ भने त्यो त एकदम ठुलो अपराध भयो, त्यो त बाँच्नै दिनुहुन्न। हाम्रो सेन्टेन्स गर्ने, फाँसी लाउने हाम्रो प्रावधान छैन, त्यही भएर उसलाई जन्म कैद गरिएछ। 18 वर्षको मान्छे त अलि चेतनाशील छ नि त, उसले प्रतिकार गर्न सक्छ, उसले बोल्न सक्छ, उसले बचाव गुहार्न सक्छ। त्यही भएर त्यस्तो केसमा चाहिँ सजाय कम छैन, 10 वर्ष कम होइन नि नानी। लाइफ आधी जिन्दगी तपाईँको जेलमा जाने भनेको it is not a joke. त्यही भएर त्यसलाई त्यो गर्न नहुने थियो, तर धेरै कुरा हुन्छ। सजायको गम्भीरता, सेक्स रेप भन्दैमा सबै सिरियस रेप पनि हुँदैन, हामीले रेपको डेफिनेसन पनि अब तपाईँहरूलाई यहाँ बोल्न अलि मलाई ठिक लाग्दैन, तर त्यो पनि धेरै कुरा छ त्यसमा। त्यही भएर हामीले कस्तो खालको अपराध छ त्यो अपराधमा मैले भने नि 10 देखि 12 वर्ष भनेको छु नि, त्यो 10 देखि 12 पनि त कसुरको गम्भीरतालाई दिएको स्लट हो कि। त्यही भएर एज वाइज त्यो गम्भीरतालाई बढाइ, एज कम छ भने सजाय बढी छ, त्यही भएर त्यसलाई चाहिँ तपाईँले त्यसरी बुझिदिनु होला भन्ने म अनुरोध गरेँ। धन्यवाद।
हस्, धन्यवाद। र एकपटक हाम्रा तिनैजना वक्ताहरूको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। उहाँहरूलाई धेरै धेरै धन्यवाद। व्यस्त समयको बावजुद यो कार्यक्रमलाई प्राथमिकता दिएर आउनुभयो। र पहिलो प्रश्नकर्ता म खुसबु मन्सुरीलाई आमन्त्रण गर्न चाहन्छु, मञ्चमा आइदिनु होला। पहिलो प्रश्नसहित यो कार्यक्रमलाई औपचारिकता दिँदै थप अन्यले पनि प्रश्न गर्नुभएको थियो। प्रश्न गर्ने आँट गर्नु आफैमा सम्मानको कुरा हो। यो सम्मानको कदर गर्दै हामीले यो मायाको चिनो सम्मान स्वरूप प्रदान गर्दैछौँ। हस्, धन्यवाद। र त्यसै गरी प्रीतिका गुरुङ, विनय राजवंशी आर्य पब्लिकबाट, गङ्गा घिमिरे, स्नेहा शाह, तस्सु गेवाली, स्वस्तिक सापकोटा, आदित्य पाण्डे, समीर गेवाली, एकपटक ताली बजाएर सम्मान गरिदिन हार्दिक आग्रह गर्दछु। र बुद्ध पाण्डे। हामीलाई आज झन्डै झन्डै 38 जनाले प्रश्न गर्नुभएको थियो। कृपया एकपटक पुनः जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। उहाँको नाम बुलमती रेग्मी। हस्, thank you so much. पुनः एकपटक जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हाम्रा प्राविधिक भाइ हुनुहुन्छ सुशान्त आचार्य भाइलाई पनि म आमन्त्रण गर्न चाहन्छु।
Thank you so much. राम्रो भिडियो आउँछ होला।
हस्, धन्यवाद। र त्यसै गरी हामीलाई नगरपालिकाबाट पनि साथ दिनुभएको थियो कार्यालय सहयोगी दाजुहरूलाई पनि मैले सानो मायाको चिन्हको व्यवस्था गरेको छु। दाजु कृपया मञ्चमा आइदिनु होला। अहोरात्र खटेर हामीलाई साथ दिनुभएको छ। बिहाइन्ड the scene थुप्रै सहयोगी हातहरू हुनुहुन्छ। त्यसै गरी अवधेश दाईलाई पनि म आमन्त्रण गर्न चाहन्छु। र अब भने म यो मायाको चिन्ह प्रदान गरिदिनु हुन उपप्रमुखज्यूलाई आग्रह गर्दछु, ग्रहण गरिदिनु हुन अधिवक्ता रिता खनालज्यूलाई आग्रह गर्दछु। र त्यसै गरी प्रहरी नायब निरीक्षक छाया विकज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिन आग्रह गर्दछु। र यो मायाको चिन्ह हाम्रो तर्फबाट उपप्रमुखज्यूलाई। र म मञ्चमा आमन्त्रण गर्न चाहन्छु एकदमै सहयोगी मेरी प्यारी बहिनी गायत्री खरेल, कृपया मञ्चमा आइदिनु होला। एउटा सामूहिक तस्बिरको लागि हार्दिक आग्रह गर्दछु। हस्, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई, हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि अब यो कार्यक्रम पश्चात यहाँहरूलाई हामीले एउटा प्लेटफर्म मात्रै बनाइदिएका हौँ, केही कुरा जान्ने वातावरण होस् भनेर आगामी दिनमा यहाँहरू समाजमा यहाँको भूमिका अब के छ भन्ने कुरा यहाँहरू अवगतै हुनुहुन्छ। समाजमा भएका केही पनि सामाजिक आपराधिक घटनाहरू हुन्छन् भने सहज रूपमा यहाँहरू सूत्रको रूपमा यहाँ हामीलाई प्रहरी त्यसै गरी स्थानीय तहलाई पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै यो कार्यक्रम उपप्रमुखज्यूको अनुमतिले यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।